तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र फेरि पनि आजको यो समयमा तपाईँहरूलाई प्रभुको वचनमा स्वागत गर्न चाहन्छु। र हामी प्रभु येशू ख्रीष्टको शिक्षालाई सिकिरहेका छौँ र हामी यसरी यो शिक्षासँग अगाडि बढिरहेका छौँ। म विश्वास गर्छु तपाईँहरू मसँग जुन पेजमा हामी छौँ ती हुनुहुन्छ भनिकन। र हामीले अहिलेसम्म टिचिङ अफ क्राइस्टको यो सिरिजमा हामीले थुप्रो थुप्रो कुरालाई सिकिसक्यौँ। आज हामी फोर्थ टिचिङलाई सिक्दै जाँदैछौँ र तपाईँहरूलाई म त्यही ठाउँमा फेरि पनि लान चाहन्छु। हामी भजन सङ्ग्रह 32 अध्यायमा अनि त्यसको 1 2 3 2 1 2 3 4 पदहरूलाई हेर्दैछौँ। हामीले आज विशेष गरिकन 4 पदलाई हामी हेर्छौँ। र गस्पल अफ the kingdom, राज्यको सुसमाचार। राज्यको सुसमाचार चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो कुरा प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ रिपेन्ट भन्नुभयो, पश्चाताप गर्नु भन्नुभयो। अनि दोस्रो कुरा चाहिँ उहाँले भन्नुभयो परमेश्वरको राज्य नजिक आइपुगेको छ। त हामीले आज यो पश्चातापको पोर्सनलाई नै हामीले सिकिरहेको छौँ, हेरिरहेका छौँ। र त्यही कुरालाई हामीले जबसम्म यो सिकिसक्दैनौँ हामी यही सिरिजभित्र नै बसिरहन्छौँ। र म विश्वास गर्छु तपाईँहरूले पनि म सँगसँगै सिक्दै हुनुहुन्छ। तपाईँहरू जतिजना पनि आज जहाँ जहाँबाट जोडिनु भएको छ र तपाईँले सिक्दै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। र हुन्छ, यति बेला अब हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रहको लागि धन्यवाद। तपाईँको करुणा अनि कृपा, तपाईँको विश्वस्तता चाहिँ महान छ। अनि प्रभु, हामी तपाईँको विश्वस्ततालाई प्रभु हामी धन्यवाद चढाउँछौँ। आज जसै प्रभु हामी तपाईँको वचनबाट सिक्छौँ, प्रिय पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुहुन्छ। हाम्रो हृदयलाई हामी खोल्छौँ, हाम्रो कानहरूलाई खोल्छौँ, हाम्रो समझ शक्तिलाई खोल्छौँ। प्रभु, तपाईँले भन्नुभएको छ मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू म तँलाई सिकाउनेछु भन्नुभएको छ। धन्यवाद प्रभु तपाईँको शिक्षाको लागि। र आज जसै प्रभु हामी तपाईँको वचनलाई हेर्छौँ, प्रिय पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुभएको कुरालाई प्रभु हामी सबैजनाले सुन्न पाऊँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी टिचिङ अफ क्राइस्टभित्र हामी छौँ र अस्ति हामीले कहाँसम्म पढेको थियौँ भने भजन सङ्ग्रह 32 अध्यायबाट हामीले हेर्दैछौँ पश्चातापको कुरालाई लिकन। यो अध्याय चाहिँ विशेष गरिकन पश्चातापको लागि हो। अनि जब पनि हामी यो अध्यायलाई पढ्छौँ त्यति बेला हामीले हाम्रो जीवनको पश्चातापको कुराहरूलाई हामी हेर्छौँ है। र हामीले सिक्दैछौँ कि कसरी चाहिँ पश्चाताप गर्ने भन्ने कुरालाई त्यहाँ बताएको छ। अनि लास्ट टाइम हामीले कहाँसम्म हेरेको थियौँ भन्दाखेरि चाहिँ हामीले घटनाहरूलाई हेर्दै थियौँ कि गिबोनाइट्सहरूसँगको सम्झौताले के भएको थियो, त्यो लिटल हिल भन्ने कुरालाई अनि आशा राजाको कुरालाई लिइकन हामीले हेरिरहेका थियौँ। र आज हामी फेरि त्यहाँबाट अगाडि बढ्छौँ। सो यो चाहिँ तपाईँलाई रिभ्यू, सो तपाईँ कोही हुनुहुन्न थियो भने सो अगाडिबाट अलरेडी यो कुरालाई हामीले पब्लिस गरिरहेको छौँ। यसको फर्स्ट पोर्सन अफ टिचिङलाई हामीले युट्युबमा पनि अपलोड गरेका छौँ र त्यसरी नै हामीले त्यसलाई अपलोड गर्ने फर्स्ट र सेकेन्ड अपलोड भइसकेको छ र त्यसरी नै अपलोड गर्ने कार्य चलिरहेको छ र तपाईँले हेर्न सक्नुहुन्छ अनि तपाईँले त्यसबाट सिक्न सक्नुहुन्छ। सो म पढ्छु यति बेला 32 भजन सङ्ग्रह 32 अध्याय तपाईँहरू सबैले खोल्नुहोस्। हामी त्यो 32 अध्याय डल्लैलाई हामी पढ्छौँ। धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। जब म चुप लागेँ तब मेरो हड्डीहरू दिनभरिको मेरो ऐया आथाले गर्दाखेरि सुकिगए, किनकि दिनरात तपाईँको हात म माथि गह्रौँ भएर रह्यो र मेरो शरीरको पानी ग्रीष्म ऋतुको खडेरीमा परिवर्तन भयो। अनि तपाईँले बाइबलमा हेर्नु भने त्यहाँ सेला भनेर लेखेको छ। अनि त्यो सेला भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ भजन हो खासमा। अनि यो मस्किल भन्ने रागमा गाइने भजन हो। अनि त्यो सेला भनेको चाहिँ त्यो पर्टिकुलर कुरालाई फेरि पनि एकपल्ट दोहोऱ्याउनु, जसरी हामीले कोरसलाई दोहोऱ्याएर गीत गाउँछौँ त्यसको मतलब चाहिँ त्यो गीतको मेन थिम नै त्यो कोरसमा छ। अनि त्यसरी नै यो थिम पनि यहाँ यसको थिम यही छ भनिकन एभ्री टाइम जब पनि तपाईँले भजन सङ्ग्रहमा सेला भनेर लेखेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले दुई खेप पढ्नुहोस् या दुई खेप मनन गर्नुहोस् या अझै तीन खेप मनन गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँले नबुझेको कुरा पनि त्यहाँ बुझ्न सक्नुहुन्छ। सो एभ्री टाइम तपाईँले भजन सङ्ग्रह पढ्नु हुँदाखेरि जब पनि सेला लेखेको भेटाउनुहुन्छ, तपाईँ रोकिनुहोस् अनि तपाईँले त्यसलाई फेरि पढ्नुहोस्। त्यसो गर्दाखेरि तपाईँले यसलाई अझै राम्रोसँगले बुझ्न सक्नुहुन्छ है। त 4 पदलाई हेर्दैछौँ, किनकि दिनरात तपाईँको हात म माथि गह्रौँ भएर रह्यो र मेरो शरीरको पानी ग्रीष्म ऋतुको खडेरीमा परिवर्तन भयो। परमेश्वरको हात हामीमाथि गह्रौँ भएर बस्नु भनेको के हो त? What does that mean? त्यसको अर्थ के हो भन्ने कुरालाई आज हामी हेर्छौँ। परमेश्वरको हात शक्तिशाली छ अनि परमेश्वरको हात जब पनि मानिसमाथि परेको छ, विभिन्न किसिमको अनुभवहरूमा मानिसहरू गएको छ। जस्तो कि तपाईँले प्रफेट्सहरूलाई पढ्नुभयो, यशैयालाई पढ्नुभयो, इजिकेललाई पढ्नुभयो भन्दाखेरि चाहिँ पढ्नुभयो भने एभ्री टाइम जब पनि तपाईँले परमेश्वरको हात म माथि पर्यो भन्दाखेरि चाहिँ के भएको छ? They were filled with the Holy Spirit. उनीहरू पवित्र आत्माले भरिएको छ। जब जब पनि उनीहरूलाई त्यो भने कि परमेश्वरको हात म माथि पर्यो, उनीहरू पवित्र आत्माले भरे। तर यो एक्सपिरियन्स चाहिँ यो डिफ्रेन्ट एक्सपिरियन्स हो। सो यो डिफ्रेन्ट एक्सपिरियन्सको बारेमा म तपाईँलाई बताउन गइरहेको छु आज है। त परमेश्वरको हात जब म माथि पर्यो, यहाँ भन्दैछ, किनकि दिनरात तपाईँको हात म माथि गह्रौँ भएर रह्यो र मेरो शरीरको पानी ग्रीष्मको खडेरीमा परिवर्तन भयो। त हामीले माथि 3 पदमा पढिसकेको छौँ अस्तिदेखि नै कि जब म चुप लागेँ भनेको छ त्यहाँ। सो जब पनि हामीमा पश्चातापी हृदय हुँदैन, जब पनि हामी पश्चाताप गर्दैनौँ, हाम्रो अपश्चातापी हृदय हुन्छौँ, त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो हड्डीहरू मक्किन थाल्दो रहेछ। हाम्रो हड्डीहरू मक्किन्छ भन्ने कुरालाई अस्ति हामीले हेरिसक्यौँ। सो म त्यो खण्डमा जान्न चाहदिनँ। तर जब पनि हामी पश्चाताप गर्दैनौँ, यो भजन कसरी सुरु भएको छ भन्दाखेरि चाहिँ त्यो मानिस चाहिँ धन्य हो प्रभु जसको हृदयमा छल छैन, जो चाहिँ एकदमै पश्चातापी हृदय छ, जसको अधर्मको लेखा तपाईँले लिनै हुन्न। भन्नुको मतलब जब हामीले ट्रुली रिपेन्ट गर्न थाल्छौँ, त्यो अधर्मको लेखा लिनुहुन्न। अनि मैले तपाईँलाई बताउँदै थिएँ, परमेश्वर चाहिँ धार्मिक राइचियस हुनुभएको कारणले गर्दाखेरि यदि परमेश्वरले अधर्मको लेखा लिनु भएन भने चाहिँ परमेश्वर राइचियस नै हुनुहुन्न। हाम्रो हरेक अधर्मको लेखा छ, तर बीचमा येशू ख्रीष्ट मध्यस्थ भएर आउनुभएको छ, जसले चाहिँ मेरो अधर्मको लागि उहाँले मूल्यलाई चुकाउनु भयो। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ पाप नै थाहा नपाउनु हुने परमेश्वर मेरो निम्ति पाप बनिनु भयो। सो परमेश्वरले अधर्मको लेखा लिनुहुन्न होइन, परमेश्वरकोमा अधर्मको लेखा छ, एक्ज्याक्टली छ, तर बीचमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ जसले पाप नै जान्नुहुन्न थियो, तर मेरो खातिर उहाँले त्यो पापको त्यो सबै मूल्यलाई चुकाउनु भयो, सबै मूल्यलाई। अन्त त जब म जब प्रभुकोमा आउँछु अनि मेरो गल्तीलाई मानिलिँदछु, त्यति बेला चाहिँ के हुन्छ, मेरो पाप क्षमा हुन्छ, मेरो पाप क्षमा हुन्छ। सो परमेश्वरको वचन मत्तीको किताब 5 अध्यायको 25 पदले हामीलाई भन्छ कि तिमी बाटोमा छँदा नै तिमीलाई विरोध गर्ने तिम्रो वादीसँग के कुरामा तिमीलाई विरोध गर्दैछ त्यसको सबै कुरालाई तिमीले सही बनाऊ, होइन भने चाहिँ के हुन्छ, त्यो विरोधीले चाहिँ तिमीलाई न्यायाधीशको हातमा, न्यायाधीशले अफिसरको हातमा, अनि अफिसरले तिमीलाई झ्यालखानमा थुनिदिन्छ। अनि म तिमीलाई साँच्चै भन्छु, तिमीले आखिरी ऋण नतिरिन्जेलसम्म तिमी त्यो झ्यालखानबाट कुनै किसिमले मुक्त हुँदैनौ। त परमेश्वरले हामीलाई त्यो एउटा टाइममा परमेश्वरले तपाईँ र मलाई यो ठाउँमा राखिराख्नु भएको छ, जहाँ चाहिँ हामीले हाम्रो अधर्मको लेखा, हामीले हाम्रो अधर्म परमेश्वरको अगाडि हामीले स्वीकार गर्न सक्छौँ, हाम्रो अधर्म परमेश्वरको अगाडि हामी मानिलिन सक्छौँ। त यहाँ यसरी लेखेको छ है त्यो भजनमा, यहाँ भन्दैछ कि त्यो मानिस चाहिँ धन्यको जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। जब म चुप लागेँ तब मेरो हड्डीहरू दिनभरिको मेरो आइया आथाले गर्दा सुके, किनकि दिनरात तपाईँको हात म माथि गह्रौँ भएर रह्यो र मेरो शरीरको पानी ग्रीष्म ऋतुको खडेरीमा परिवर्तन भयो। तपाईँको सामु मैले आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइनँ, र मैले भने परमप्रभुको सामु आफ्नो अपराधहरू स्वीकार गर्नेछु, अनि तपाईँले मेरो पाप र अधर्म क्षमा गर्नुभयो। त माथि भर्स 4 मै छौँ हामी अझै पनि। जब पनि हामी आफ्नो अधर्मलाई मानिलिँदैनौँ त्यति बेला के हुँदो रहेछ त? के हुन्छ जब पनि हामी आफ्नो अधर्मलाई हामी त्यत्तिकै नमानी त्यत्तिकै चुपचाप बस्छौँ। मैले यो कुरालाई अलिकति डिपली स्टडी गर्दै थिएँ अनि कतिपल्ट मानिसहरूले भनेको कुराहरू, मानिसहरूको प्रब्लम, मानिसहरूको रोग, मानिसहरूको बिमारलाई हामीले थाहै पाउँदैनौँ, हामीले थाहै पाएको हुँदैनौँ। अनि के हुन्छ, त्यो समस्या के हो भनेकन अनि त्यो समस्यालाई मान्छेले विभिन्न किसिमले हस्पिटलमा गएर हुन्छ कि डक्टरलाई देखाएर हुन्छ कि प्रार्थना गरी मागेर हुन्छ कि त्यो रोगदेखि समाधान अथवा चङ्गाई पाउन चाहन्छ, तर चङ्गाई हुँदैन रहेछ। यो वचनलाई पढ्दै गर्दाखेरि चाहिँ यो कुरालाई मैले राम्रोसँगले बुझ्न सकेँ। सो म तपाईँलाई यो कुरालाई सेयर गर्न चाहन्छु आज। भजन सङ्ग्रह 38 अध्याय तपाईँले खोल्नुहोस् ल, तपाईँहरू जतिजनाले हेरिराख्नु भएको छ भजन सङ्ग्रह 38 अध्याय तपाईँले खोल्नुहोस्, साम्स 38, त्यसलाई हामी हेरौँ। त्यहाँ एउटा की छ है, त्यो कीलाई हामी हेर्छौँ 2 देखि लिएर 8 पदसम्म नै। इनफ्याक्ट हामी 1 देखि नै पढौँ, केही छैन। यसरी लेखेको छ, हे परमप्रभु आफ्नो क्रोधमा मलाई नहप्काउनुहोस् र आफ्नो तातो रिसमा मलाई ताडना नदिनुहोस्, किनकि तपाईँका काँडहरू ममा गाडिएका छन् र तपाईँको हातले मलाई जोडले थिच्छन्। है, त्यहाँ के भन्दैछ, तपाईँ क्रुद्ध हुनुभएको कारणले मेरो शरीर स्वस्थ छैन, मेरो पापले गर्दा मेरो हाडहरू दुर्बल छन्, मेरो अधर्महरू मेरो शिरमा डुबिसकेको छ, मैले बोक्नै नसक्ने गरी ती बढी गह्रौँ भएका छन्। मेरो पापमय मूर्खताले गर्दा मेरो घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन्। म झुकेर धुलोमा लट्टिसकेको छु, दिनभरि म विलाप गर्दै हिँड्छु। मेरो ढाड जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन। म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु र मेरो हृदयको पीडाले गर्दाखेरि म काल्ली उठ्छु भनेर लेखेको रहेछ। हेर्नुहोस् है, यहाँ भन्दैछ तपाईँका काँडहरू ममा गाडिएका छन्। परमेश्वरको काँडहरू, यो यहाँ भनेको छैन कि शैतानको काँड, शैतानको काँड भनेको छैन, यहाँ अग्निबाण पनि भनेको छैन है। यहाँ भन्दैछ भजनकारले, your arrows, तपाईँको काँडहरू चाहिँ ममा गाडिएको छ। यो पढ्दै गर्दाखेरि म छक्कै परेँ है, परमेश्वरको काँडहरू भनेर लेखेको रहेछ है। तपाईँको बाइबलमा पनि सायद त्यसरी नै लेखेको छ। उसले भन्दैछ तपाईँको काँडमा, परमेश्वरले पनि काँड हान्नुहुन्छ। त्यसो भए त अर्को प्रश्न उठ्छ हाम्रो जीवनमा है, परमेश्वरले के काँड हान्नुहुन्छ र है? परमेश्वरले काँड हान्नु हुँदो रहेछ। हामीले वचनमै पढ्यो भने, यही भजन सङ्ग्रह 7 अध्यायमा हामीले पढ्यौँ भने हामीले भेटाउँछ। 7 अध्यायको 12 पद, 11 पदलाई अनि 12 पदलाई हामीले पढ्यौँ भने त्यो काँडको विषयमा भेटाउँछौँ। सो यो खण्डलाई हामी बिस्तारै पढ्छौँ अनि तपाईँहरू सबैले यो खण्डलाई हेर्नुहोस्, किनभने नि हामीले परमेश्वरको यो रूपलाई देखेका हुँदैन, परमेश्वरको यो रूपलाई हामीले बुझेकै हुँदैनौँ। अनि हामी परमेश्वरको रूप चाहिँ हामीले नै पेन्ट गरेको, हामीले नै कल्पना गरेको नक्साहरूलाई हामी धेरैपल्ट सम्झिरहन्छौँ, तर परमेश्वरको यो रूप पनि छ। सो तपाईँले एउटा बुकमार्क चाहिँ अहिले एकछिन भजन सङ्ग्रह 38 अध्यायमा राख्नुहोस् अनि अर्को चाहिँ तपाईँले भजन सङ्ग्रह 7 अध्याय खोल्नुहोस्। अब 38, 7 र 32लाई हामी कम्पेयर गरिकन पढ्छौँ है। सो तपाईँसँग दुईवटा बाइबल राख्नु भएको छ भने एउटा चाहिँ भजन सङ्ग्रह 32मै राखिराख्नुहोस् है, अनि अर्को चाहिँ तपाईँले यताउति खोल्नुहोस् है, बुकमार्क राख्नुहोस् ल, एउटा पेज या के राख्नुहुन्छ, पेन राख्नुहुन्छ, किनभने अफ फ्लिप गरेर हामी यसलाई सिकिरहन्छौँ। यहाँ यसरी लेखेको छ, परमप्रभु निष्पक्ष न्यायाधीश हुनुहुन्छ। निष्पक्ष, there is no partiality with God. अहिले मैले पढ्दै गरेको चाहिँ 7:11 लिएर 17 पदसम्म पढ्दैछु म। अनि यसको सन्दर्भ चाहिँ कुन चाहिँ सन्दर्भमा पढ्दैछु भन्दाखेरि चाहिँ 38:2 पदको सन्दर्भमा पढ्दैछु। सो तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस् यो कुरालाई, एकदम ध्यान दिएर तपाईँ कहीँ पनि नअल्मलिकन सुन्नुहोस् है। यहाँ भन्दैछ परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। सो हामीले सधैँ यो भन्छौँ कि God is good all the time, तर यहाँ चाहिँ बाइबलले भन्दैछ उहाँ चाहिँ प्रतिदिन उहाँले आफ्नो क्रोध पनि व्यक्त गर्नुहुन्छ। अफकोर्स परमेश्वरको क्रोध हाम्रो जस्तो मूर्ख छैन, परमेश्वरको क्रोधमा पक्षपात छैन, माथि नै भनेको छ उहाँ निष्पक्ष हुनुहुन्छ। सो परमेश्वरको क्रोध पवित्रतामा छ है। अब त्यस्तो होली एङ्गर हामी कसैकोमा पनि हुन सक्दैन। सो अब तपाईँले ओके मेरो क्रोध पनि परमेश्वरसँग मिल्छ भनेर सम्झिराख्नुहुन्छ, त्यसलाई चाहिँ प्लिज रुल आउट गरिदिनुहोस् है। मिल्दैन, हाम्रो मिल्दैन त्यो। यो चाहिँ केवल परमेश्वरलाई मात्रै सम्बोधन गर्न सकिन्छ यसरी है। यहाँ भन्दैछ परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले दिन प्रतिदिन प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। अनि त्यहाँ नेक्स्ट लाइनमा हेर्नुहोस्, यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान लाउनु हुनेछ र उहाँले आफ्नो धनुमा ताँदो चढाउनु हुनेछ र उहाँले आफ्नो घातक शस्त्रहरू पनि तयारी पार्नु भएको छ। अघि हामीले 38 को 2 पदमा के पढ्यौँ? अब तपाईँ 38 को 2 पद हेर्नुहोस्, 38 को 2 पद हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको रहेछ? किनकि तपाईँका काँडहरू ममा गाडिएका छन् भन्दैछ। परमेश्वरको काँडहरू, जब पनि हामी परमेश्वरको हात, जब पनि हामी पश्चातापी हृदय ल्याउँदैनौँ त कतिवटा काँडहरू नै हाम्रो जीवनमा परमेश्वरपट्टिबाट पनि आउँदो रहेछ। यो मैले भनेको होइन, यो बाइबलले भनेको हो है। यसको तपाईँलाई मैले प्रुफ देखाइरहेको छु। सो त्यस कारणले गर्दाखेरि नसम्झिनुहोस् कि यो चाहिँ मान्छेले भनेको। हामीले आज धार्मिकताको प्रचार नै गर्नु छोड्यौँ नि त। हामीलाई चाहिँ कस्तो खालके मनपर्छ प्रचार भन्दाखेरि चाहिँ प्राय ओके मैले जस्तो सुकै गरेँ भने पनि परमेश्वरले माफ गर्नुहुन्छ, परमेश्वरले क्षमा गर्नुहुन्छ भनेर हामी सम्झिन्छौँ। होइन, तपाईँले इजरायलीहरूको जीवनमा हेर्नुहोस्, परमेश्वरले के लेखेको छ भन्दाखेरि चाहिँ यहुदाको किताबमा लेखेको छ, परमेश्वरले नै उनीहरूलाई छुटाएर ल्याउनु भयो मिश्र देशबाट, अनि परमेश्वरले नै उनीहरूलाई नाश पनि गर्नुभयो। तपाईँले फेरि एउटा बुकमा क्या राखेर एकछिन यहुदामा जानुहोस् त, प्रकाशभन्दा अगाडि तपाईँले यहुदा भेट्नुहुन्छ। यहुदाको किताब एक अध्याय, एउटै मात्रै छ अध्याय, एउटै अध्याय छ, बुक अफ रेभलेसनभन्दा अगाडि Jude chapter 1 verse 5 and 6, त्यो पनि खोल्नुहोस् तपाईँले है। यो उदाहरणलाई हामी सिक्दैछौँ, यो उदाहरणलाई हामी सिक्दैछौँ। ओके, यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त, तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। प्रभुले मिश्र देशबाट एउटा जाति बचाइकन निकाल्नु भएपछि जसले विश्वास गरेन तिनीहरूलाई नाश गर्नुभयो। परमेश्वरले नै निकालेर ल्याउनु भएको थियो, तर परमेश्वरले नै यहाँ नाश गर्नु हुँदैछ। So it is God who is doing this. सुन्नुहोस् है, परमेश्वरले गर्नुभएको। कतिपल्ट चाहिँ नि हामी के भन्छौँ, ओ यो शैतानले गर्दैछ, अनि हामी भन्छौँ प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, खै मेरो त शैतानले साह्रै दुःख दियो भनेको। अफकोर्स शैतानले दुःख दिन्छ, त्यसको काम नै त्यो हो, चोर्नु, मार्नु, नाश गर्नु। तर यदि यहाँ वचनले भन्दैछ, अघि हामीले भजन सङ्ग्रह 7 अध्यायको 11 र 12 पदमा हामीले पढ्यौँ, यदि मानिसले पश्चाताप गरेन भने त उहाँले चाहिँ आफ्नो तरवारमा सान लाउनु भएको छ। सो परमेश्वरको गह्रौँ हात म माथि पर्यो, परमेश्वरको शक्तिशाली बाहुबल म माथि पर्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, जब हामी अपश्चातापी हुन्छ, कतिपल्ट हामी यति साह्रो अब्स्टिनेट हुन्छौँ, यति साह्रो हामी ढिट हुन्छौँ। अनि त्यो ढिट हुने कारणहरू चाहिँ के छ भन्दाखेरि नि, हामीभित्र एउटा यस्तो किसिमको ख्रीष्टको शिक्षा होइन, तर अरू शिक्षा जब पनि प्रवेश गर्छ, अन्त त हामीले यो पालि सिक्दै गर्दाखेरि चाहिँ हामीले ख्रीष्टको शिक्षालाई सिक्दैछौँ, टिचिङ अफ क्राइस्ट। यदि ख्रीष्टको शिक्षा छैन हामीमा, यदि हामीमा ख्रीष्टको शिक्षा छैन भने चाहिँ त्यो अरू शिक्षाले चाहिँ हाम्रो हृदयलाई चाहिँ सत्यतादेखि चाहिँ एकदमै टाढो लगिसकेको हुन्छ, अनि हामी पक्का सिद्धान्तलाई सहनै नसक्ने हुन्छ। त्यही लेखेको छ पौलले तिमोथीलाई, दोस्रो तिमोथी 4 अध्यायमा के भनेर लेखेको छ, किनभने यस्तो समय आउनेछ जब मानिसहरू चाहिँ पक्का सिद्धान्तलाई सहनै नसक्ने हुन्छ। हामी यस्तो समयहरूमा छौँ, आजको दिनमा मानिसहरूले पक्का सिद्धान्त सहनु सक्दैन। तर पौलले तिमोथीलाई भनेको छ दोस्रो तिमोथी 4 अध्यायमा, तिमीले चाहिँ के गर, तिमीले चाहिँ वचन प्रचार गर। 4 अध्यायको 3 अनि 4 पदमा तपाईँले हेर्नु भने यसो भनेर लेखेको छ, किनकि यस्तो समय आउनेछ जब तिनीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्नै अभिलाषा अनुसारको शिक्षा दिने र शिक्षकहरूको थुप्रो लगाउनेछ। जे सुन्नलाई तिनीहरूको कान उत्सुक बन्छ त्यही मात्र सुन्नेछन् र सत्यतातर्फ कान फर्काएर दन्त्य कथाहरूतिर लाग्नेछन्।
तर कष्ट भोग, प्रचारकको काम गर र तर तिमी चाहिँ सब कुरामा सचेत हव, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको कामलाई पुरा गर। हेर्नुहोस् है, पावलले भन्दैछ यस्तो समय आउँछ जब चाहिँ मान्छेहरू पक्का सिद्धान्तलाई सहनै सक्दैन। त परमेश्वरको वचनको सत्यता जब आउँछ नि, त्यो सत्यतालाई चाहिँ एकदमै सहनु नसक्ने भइसकेको छ, मान्छेहरू सहनै सक्दैन। They can't take it. So परमेश्वरले न्याय गर्नुहुन्छ, परमेश्वरले धनुमा तादो लाउनु भएको छ। यदि मान्छेले पश्चाताप गरेन भन्दा परमेश्वरले आफ्नो तरवारमा सान लाउनु भएको छ भन्ने भने त मान्छेले पत्याउँदैन। यदि यो कुरा चाहिँ वचनमा नलेखेको भए चाहिँ अहिले सायद तपाईँहरूले मलाई भन्नुहुन्थ्यो होला यो झुटा शिक्षा हो भनिकन। तर हेर्नुहोस् है, यो चाहिँ परमेश्वरको वचनमा लेखिएको कुरा हो। This is the word of God. अनि परमेश्वरको वचन चाहिँ सबैभन्दा माथि छ, सबैभन्दा माथि। मेरो विचार, यो चाहिँ वचनको तरवार होइन। मानिसले चाहिँ प्राय विचारको तरवार चलाउँछ। अनि विचारको तरवार चाहिँ कस्तो हुन्छ भने नि, मलाई लाग्छ मेरो विचारमा है, मलाई लाग्छ र मेरो विचार छैन। परमेश्वरको वचनमा चाहिँ ठोस कुरा छ। अनि यहाँ ठोस कुराले भन्दैछ, यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान लगाउनु हुनेछ अनि उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुन्छ। त यहाँ भजन सङ्ग्रह 32:2 भन्दैछ, तपाईँको काँडहरूले चाहिँ मलाई के गरेको छ, मलाई एकदमै घोचेको छन्, ममा गाडेका छन्, ममा गाडेको छन् भन्दैछ। अनि त्यसको बादमा के भन्दैछ, अनि त्यहाँदेखि के भन्दैछ, तपाईँको हातले मलाई जोडले थिच्छ, तपाईँको रिसले गर्दा मेरो शरीरमा कुनै तन्दुरुस्ती छैन र मेरो पापले गर्दाखेरि मेरो हड्डीहरूमा कुनै चैन छैन। हेर्नुहोस् है, जब परमेश्वर नि हामीसँग रिसाउनुहुन्छ, परमेश्वर नि जब हामीसँग क्रोधित हुनुहुन्छ, त्यहाँदेखि चाहिँ के हुँदो रहेछ नि, हाम्रो शरीरको तन्दुरुस्ती पनि आफै हराउँदै जाँदो रहेछ। सो त्यति बेला तपाईँले टनिक खानुहोस्, त्यति बेला तपाईँले है एक्सर्साइज गर्नुहोस्, त्यति बेला तपाईँले हेल्थ ड्रिङ्कहरू खानुहोस्, है अर्ग्यानिक फुड खानुहोस्, केही पनि काम गर्नेवाला छैन। त्यति बेला तपाईँले प्रार्थना गर्नु ल्याउनुहोस् न प्रभुको महान दासलाई, त्यो प्रार्थना पनि केही न केही हुन्छ। किन भन्नुहोस् त, परमेश्वर धार्मिक हुनुहुन्छ, धार्मिक हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि चाहिँ, जब हामी ट्रु रिपेन्टेन्समा आउँछौँ, साँच्चीकै पश्चातापमा आउँछौँ, त्यो साँच्चै पश्चातापले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ हामीलाई बलियो बनाउँदो रहेछ, हाम्रो हड्डी बलियो हुँदो रहेछ, हामी शक्तिशाली हुँदो रहेछौँ, हाम्रो हड्डीहरू झरिलो हुँदो रहेछ, भरिलो हुन्छ। यशायाको किताब 58 अध्यायको 12 पदमा त्यसरी लेखेको छ है। जब हामी परमेश्वरको वचन अनुसार हामी जिउँछौँ तब चाहिँ के हुन्छ, हाम्रो हड्डीहरू पनि भरिलो अनि झरिलो हुन्छ। त यहाँ अझै हेर्नुहोस् है, तपाईँको रिसले गर्दाखेरि मेरो शरीरमा कुनै तन्दुरुस्ती छैन र मेरो पापले गर्दा मेरो हड्डीहरूमा कुनै चैन छैन। मेरो अधर्मले गर्दाखेरि मेरो अधर्महरूले मेरो शिरलाई नाघेका छन्, गरौँ भए झै ती मेरो निम्ति बोक्न सक्ने भएका छन्। है, मेरो मूर्खताले गर्दाखेरि मेरो घाउहरू गनाउँछन् र सडेका छन्। म घबराएको छु, म ज्यादै कुप्रिएको छु, दिनभरि म विलाप गर्दै हुन्छु, किनकि मेरो कम्मर जलनले भरिएको छ र मेरो शरीरमा कहीँ तन्दुरुस्ती छैन। यो वचनलाई पढ्दै थिएँ, कतिजनाले भन्छ नि जिउ पोलिरहेको, यता पाता पोलिरहेको छ, छाती पोलिरहेको छ, ढाड पोलिरहेको छ, पोलिरहेको छ, समथिङ is burning, केही कुरा पोल्दैछ, केही कुरा पोल्दैछ। अनि थुप्रोजना मान्छे यस्तो यस्तो व्यक्तिहरूको लागि मैले प्रार्थना गरेको छु। तपाईँहरू कतिजना शरीर पोल्ने कुराले सताउँदै हुनुहुन्छ है, तपाईँलाई थाहा छ यो कुरा, अब मलाई देखाउनु पर्दैन हात, तर you know it, तपाईँलाई थाहा छ, तपाईँ सफर गर्दै हुनुहुन्छ त्यो ठाउँमा, के पोलेको पोलेको, छाती पोलेको हो कि कसैले भन्छ यो दाहिने पाता पोल्यो, कसैले भन्छ ढाड पोल्यो, कसैले भन्छ कम्मर पोल्यो भन्छ। तर त्यो चाहिँ केले हुँदो रहेछ भनेर यहाँ वचनले भन्दाखेरि चाहिँ यहाँ भन्दैछ, जब परमेश्वरको काँडहरू हामीले भेट्न थाल्छौँ नि, परमेश्वरको काँड हामीभित्र चुभ्नु थाल्छ नि, त्यसले चाहिँ हाम्रो शरीरमा एक किसिमको जलनलाई ल्याउँदो रहेछ। हेर्नुहोस् है, सो यो एउटा समस्या हो नि। यो समस्याभित्र आज मान्छेहरू छ, मानिसहरू छ। जब पनि हामी परमेश्वरको वचनलाई आज्ञा पालन गर्दैनौँ, परमेश्वरको वचनदेखि हामी के हुन्छौँ, हामी वञ्चित हुन्छौँ, परमेश्वरको वचनदेखि हामी टाढा हुन्छौँ, अथवा हामी हाम्रो जीवनको अधर्मलाई हामी मानिलिँदैनौँ, बरुभन्दा हामी के गर्छौँ, त्यसलाई लुकाइरहन्छौँ, हामी छेलिरहन्छौँ, हामी सम्झिन्छौँ ओके, फलानु मान्छेले देखेन भने चाहिँ मेरो पाप काउन्ट हुँदैन। हामी मान्छेसँग डराउँछौँ, तर हामी यो बिर्सिन्छौँ कि परमेश्वरको अगाडि चाहिँ हामी नाङ्गो छौँ, हामी उधाङ्गो छौँ। परमेश्वरको अगाडि चाहिँ हाम्रो केही कुराहरू पनि लुकेको छैन। त यहाँ वचनले पनि त्यही भन्दैछ, मेरो के भयो, अब मेरो ढाड जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन, म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु। मेरो हृदयको पीडाले गर्दाखेरि म काली उठ्छु, हृदयको पीडाले गर्दाखेरि म कालिँदैछु भन्दैछ। त के हुँदो रहेछ अब? अब यो ख्रिस्टको टिचिङ अफ क्राइस्टले चाहिँ हामीलाई के सिकाउँदैछ? फर्स्ट थिङ प्रभुले के भन्नुभयो? तिमीहरूले पश्चाताप गर। पहिलो कुरा नै प्रभुले हामीले सिकाउनु भयो, रिपेन्टेन्स सिकाउनु भयो। त्यहाँदेखि मात्रै अर्को भन्नु, प्रभु येशू ख्रीष्टको फर्स्ट वर्ड नै रिपेन्ट, पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। त कतिपल्ट हामी के हुन्छौँ, हामी सफर गरिरहन्छौँ, कष्ट भोगिरहन्छौँ, हामी पश्चाताप नै गर्दैनौँ। आज मलाई एकजना छोराले सोध्दै थियो, कसरी चाहिँ पश्चाताप गर्नु, मैले त यत्रो भनिसकेँ प्रभुलाई, खै म त अहिलेसम्म मेरो प्रार्थना नसुनेको हो कि के हो, मैले प्रार्थना गर्नु नजानेको हो कि के हो भनिकन मलाई भन्दै थिएँ। मैले भने कोही कोही बेला हामी प्रार्थना गर्नु नजान्दाखेरि पनि त्यस्तो हुन्छ। त परमेश्वरको प्रभुले चाहिँ कसरी प्रार्थना गर्नु भनेर सम्झाउनु भएको छ। हामीले त्यो मोडललाई चाहिँ हामीले हाम्रो जीवनमा ल्याउनु आवश्यक छ। अनि प्रभुले नि भजन सङ्ग्रह, सरी, के भन्छ, प्रकाशको किताब, भजन सङ्ग्रह भन्नेछु, माफ गर्नुहोस्, प्रकाशको किताब 2 अध्यायमा प्रभुले एफिससको मण्डलीलाई एउटा मेसेज दिनुभएको छ है। त्यो मेसेज मैले उसलाई पनि देखाउँदै थिएँ, आज म तपाईँहरूलाई पनि देखाउन चाहन्छु। 2 अध्यायको 5 पद, प्रकाशको किताब 2 अध्यायको 5 पद, यो सबै तपाईँहरू सबैजनाले खोल्नुहोस् ल। प्रकाशको किताब 2 अध्यायको 5 पद सबैले खोल्नुहोस् है, म पढ्दैछु, तर तपाईँहरू सबैले खोल्नुहोस्। यहाँ के लेखेको छ? प्रभुले एफिससको मण्डलीलाई भन्नुभएको है। एफिससको मण्डली राम्रो मण्डली थियो, भेरी यति साह्रो राम्रो मण्डली थियो। यो मण्डलीमा 7वटा असल कुराहरू थियो, एक दुईवटा मात्रै खराब थियो, एउटा मेन प्रब्लम थियो। त्यसको बारेमा बुक अफ रेभलेसनको सिरिजमा युट्युबमा अलरेडी हामीले सिकाएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। रेभलेसनको सिरिजमा एफिससको मण्डलीलाई तपाईँले हेर्न सक्नुहुन्छ। 4 पद र 5 पद पढ्छु। तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम छोडिदिएको छौ है। सो प्रब्लम चाहिँ के थियो भने फर्स्ट लभ हराएको थियो। अनि प्रभुले के सल्लाह दिनुहुँदैछ? यसकारण कहाँबाट पतित भएका हो सो सम्झ र पश्चाताप गर अनि पहिले चाहिँ काम गर। सो प्रभुले भन्नुभयो the point of फल। कोही कोही बेला नि हाम्रो पापको प्रायश्चित किन, हाम्रो पाप किन हामीले अधर्मको पीडालाई भोगिरहनु पर्दो रहेछ? हामीलाई त मैले त रिपेन्ट गरेँ जस्तो लाग्छ, तर भए पनि म सफर गर्दैछु। हामी कसरी रिपेन्ट गर्छौँ भन्दाखेरि चाहिँ त्यो दिन स्पिकरले, सिकाउने मान्छेले, प्रार्थना गर्ने मान्छेले जे भनेको छ त्यो प्रार्थना त मैले गरेको हो, त्यसले गर्दाखेरि मैले पश्चाताप गरिसकेँ भन्ने एउटा धारणा हुन्छ। तर सुन्नुहोस् है, यहाँ चाहिँ भन्दैछ प्रभुले, तिमी चाहिँ कहाँबाट चाहिँ गिरेको हो, कहाँबाट चाहिँ तिमी लडेका छौ, पहिला चाहिँ तिमीले हो त्यो सम्झ भन्नुभयो। First remember that. पहिला चाहिँ नि हामीले हाम्रो जीवनमा सम्झिनु पर्ने ठाउँ नै त्यो रहेछ। हामी चाहिँ कहाँबाट लडेको, कहाँबाट चाहिँ लडेको। यदि आज हाम्रो जीवनमा कुनै पनि यस्तो कुरा छ, हामी सफर गर्दैछौँ फिजिकली, त्यो सफरिङ, त्यो कष्ट चाहिँ त्यो पोल्ने हिसाबमा हामीलाई देख्दैछ काहीँ काहीँ एकदमै हामी त्यो जलनलाई हामीले अनुभव गरिरहेका छौँ। तपाईँले हस्पिटल देखाउनु भयो, तपाईँले इसिजी गर्नुभयो, तपाईँले एक्सरे गर्नुभयो, तपाईँले अल्ट्रासाउन्ड गर्नुभयो, त्यहाँदेखि उता के के हुन्छ तपाईँले सबै गरिसक्नुभयो, तपाईँ एकदम मल्टी सुपर स्पेसियालिटी हस्पिटलमा गएर आफूलाई चेक गराउनु भयो, तै भए तापनि तपाईँको समस्यामा तपाईँले केही पनि सुधार देख्नुहुन्न, केही पनि देख्नुहुन्न भने चाहिँ त्यसको मतलब है त्यो एउटा मेडिकल प्रब्लम त होइन रहेछ भनेर त हामी थाहा पाइहाल्छौँ। त त्यो जुन चाहिँ प्रब्लम चाहिँ छ, कहाँदेखि चाहिँ पोइन्ट अफ फल चाहिँ हामीले सम्झिनु जरुरी हुँदो रहेछ।
अन्त हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एउटा विषालु रुख हाम्रो जीवनमा उम्रेको छ भने चाहिँ त्यसको माथिको हाँगा काट्छौँ, त्यसको बोट काटिदिन्छौँ। तर त्यो झार, त्यो काँडा, त्यो सिउडी चाहिँ यति साह्रो त्यसमा ताकत छ, त्यो तपाईँले काट्नु भन्यो भने उम्रेको उम्रेकै गर्छ। त त्यसलाई सधैँको लागि हटाउनु हो भने चाहिँ पहिला चाहिँ रुट कज अफ the प्रब्लमलाई। So प्रभुले एफिससको मण्डलीलाई पनि भन्नुभयो, तिमी चाहिँ पहिला कहाँबाट पतित भएको, कहाँबाट चाहिँ फल भएको। सो हामी बिचबाट पश्चाताप गर्छौँ त्यो थुप्रोपल्ट, तर हामी लडेको गिरेको पोइन्टलाई चाहिँ हामीले सम्झि नै राखेको हुँदैन। त म आज तपाईँलाई सजेस्ट गर्न चाहन्छु परमेश्वरको वचन अनुसार, मेरो सजेसन होइन, यो पवित्र आत्माको सल्लाह हो मण्डलीलाई। उहाँले भन्दै हुनुहुन्छ कहाँ चाहिँ थियो, what was the first point, first point कहाँ चाहिँ थियो त्यो कुरा चाहिँ, त्यो कुरालाई चाहिँ नि हामीले जान्न जरुरी छ। अन्त अब यो भन्दै गर्दाखेरि फेरि मनमा अर्को प्रश्न आउँछ, कसरी चाहिँ थाहा पाउनु मैले? अन्त सपोज मेरो मेमोरीमा थाहा भएन भने चाहिँ, मैले कति सम्झिँदाखेरि पनि थाहा पाइनँ भने चाहिँ के गर्नु त भन्ने एउटा प्रश्न उठ्छ। अभियस प्रश्न हो यो। तर प्रभुको वचनमा के लेखेको छ? प्रभुले भन्नुभयो मलाई पुकार र तँलाई म जवाब दिन्छु, यर्मिया 33:3। अनि तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू म तँलाई बताउँछु। कोही कोही बेला नि हाम्रो लाइफको रिकरिङ ड्रिम्सहरू हुन्छ, एउटै सपना हामी घरिघरि देखिरहेको हुन्छौँ, प्रभु केही बोल्न चाहिराख्नु भएको हुन्छ त्यो सपनामा। रेकरिङ ड्रिम हो त्यो। रेकरिङ भनेको चाहिँ घरिघरि दोहोरिरहन्छ तपाईँको जीवनमा त्यही सपना। आज पनि दोहोरिँदैछ, भोलि पनि दोहोरिँदैछ, तपाईँले 5 वर्ष अगाडि पनि देख्नु भएको थियो, तर तपाईँले कहिले पनि बुझ्नु भएन। त्यहाँदेखि तपाईँलाई मनमा यति चाहिँ हुन्छ कि त्यो सपना चाहिँ म देखिरहेको छु, तर के हो त्यो सपना भन्ने कुरा चाहिँ हामीलाई थाहै हुँदैन। अब कतिजनाको चाहिँ हाम्रो पापको हाम्रो सम्झना एकदमै ताजा हुन्छ अनि हामीलाई पश्चाताप गर्नु सजिलोसँगले गरिहाल्छ। कतिजना त्यो एरियामा के हुन्छ, सजिलो ब्रेक थ्रुमा आइहाल्छ। तर कतिजना चाहिँ के हुन्छ, त्यो ठाउँमा स्ट्रगल गरिरहेको हुन्छ। तर जब हामी पवित्र आत्मालाई सोध्छौँ, प्रभुलाई हामी भन्छौँ नि, प्रभुलाई भन्छौँ, त्यति बेला चाहिँ के हुन्छ, प्रभुले हामीलाई त्यो कुरालाई सम्झाइदिनुहुन्छ, हाम्रो सम्झनामा हालिदिनुहुन्छ। या कुनै घटना कसैको शब्दद्वारा या कसरी, I don't know, प्रभु तपाईँसँग कसरी बोल्नुहुन्छ। किनभने परमेश्वर हामी हरेकसँग अति अति अनुपम प्रकारले, विशेष प्रकारले, युनिक प्रकारले प्रभु हामीसँग बोल्नुहुन्छ। सो त्यो घटनामा प्रभु हामीसँग बोल्नुहुन्छ, मेरो जीवनमा के यस्तो कुरा घटेको थियो जो चाहिँ मेरो पोइन्ट अफ फल थियो हो। त्यो कुरालाई चाहिँ नि जब म गइकन प्रभुको अगाडि जान्छु अनि पश्चाताप गर्छु, प्रभुले त्यही भन्नुभयो नि होइन एफिससको मण्डलीलाई, यसकारण कहाँबाट तिमी पतित भएका छौ, सो सम्झ र पश्चाताप गर। सो वचनले के भन्दैछ, त्यो चाहिँ तिमीले सम्झ, first remember that and repent, सम्झिनु र पश्चाताप गर्नु। सो जब हामी त्यो पोइन्टलाई सम्झिन्छौँ अनि पश्चाताप गर्छौँ, त्यो ठाउँ चाहिँ हाम्रो जीवनको के हुन्छ, हिलिङ हुन्छ। तपाईँले यदि कसैलाई आज काउन्सिलिङमा, प्रार्थनामा डोर्याउँदै हुनुहुन्छ भने नि तपाईँले यो कुरालाई याद राख्नुहोस्, तपाईँले कसरी डिल गर्नुपर्ने, कसरी उसलाई त्यो रिपेन्टेन्समा लानु, कसरी उसलाई त्यो डेलिभरेन्समा। कोही कोही बेला हामी एकैचोटि भूत डाँट्नेपट्टि जान्छौँ, कोही कोही बेला हामी एकैचोटि समस्या सुनिसकेको हुँदैनौँ, हामी भूत डाँट्नेपट्टि जान्छौँ। म आज एकजना छोरीसँग बात मार्दै थिएँ, भेरी इन्ट्रेस्टिङ, यति साह्रो इन्ट्रेस्टिङ गफ हो, मैले सिकेँ, I could learn something त्यो गफबाट। अनि उसको जीवनको समस्या मैले सोध्दै थिएँ है, सोध्दै गर्दाखेरि मैले उसलाई एउटा क्वेसन सोधेँ, तिमीले प्रभुलाई ग्रहण गरेको? भनेको त गरेको अरे। अन्त साँच्चीकै मनभित्रबाट ग्रहण गरेको? मैले साँच्चीकै मनभित्रबाट ग्रहण गरेको, ट्रुली। अन्त मैले सोधेँ, त्यसो भए चाहिँ तिमीले के भनेर ग्रहण गर्यौ? तिमीले चाहिँ प्रभुलाई विश्वास चाहिँ कसरी गरेको, के कारणले चाहिँ तिमीले प्रभुलाई विश्वास गरेको भन्दाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ, मैले चाहिँ प्रभुले चाहिँ मलाई एक दिन स्वर्ग लानुहुन्छ भनेर विश्वास गरेको। अन्त मैले भने तिमीले सही भन्यौ, एकदमै राम्रो हो। तर त्यो चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने तीनवटा कारणमा एउटा कारण मात्रै हो। अझै दुईवटा कारण प्रभुले बताउनु भएको छ जो अति नै महत्त्वपूर्ण छ। प्रभुले भन्नुभयो, म चाहिँ बाटो, सत्य र जीवन। तिमीले बाटो, येशू ख्रीष्ट बाटो हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्यौ, तर येशू ख्रीष्ट सत्य हुनुहुन्छ भनेर तिमीले विश्वास गरेको छौ, येशू ख्रीष्टमा नयाँ जीवन छ भनेर विश्वास गरेका छौ। अनि त्यो प्रश्न सोध्दै गर्दाखेरि नि ऊ एकछिन अन्कन्यो। सायद हामी पनि कतिजना यस्तै व्यक्तिहरू छौँ होला कि येशू ख्रीष्ट स्वर्ग जाने बाटो हो नि, पहिला त फर्स्टमा त बाटै हुनुहुन्छ नि उहाँ, तर उहाँ सत्य र जीवन पनि हुनुहुन्छ। अनि उहाँ सत्य र जीवन हुनुभएको कारणले गर्दाखेरि चाहिँ त्यो नयाँ जीवन हामीलाई दिनुहुन्छ। अनि त्यो नयाँ जीवनलाई जिउनु भन्ने कुरा, त्यसको शक्ति, त्यसको सामर्थ्य चाहिँ कत्रो ठुलो छ, त्यो चाहिँ हामी रियलाइज नै गरेको हुँदैनौँ, हामीले रियलाइज गरेको हुँदैन। तर जुन दिन हामी रियलाइज गर्छौँ कि येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ अनि उहाँमा चाहिँ नयाँ जीवन छ, अन्त अब सानो सानो केटाकेटीहरू, जवान छोराछोरीहरूले पनि विश्वास गर्छ येशू ख्रीष्ट चाहिँ, येशू ख्रीष्ट बाटो हुने, स्वर्ग जाने चाहिँ अरू कहीँ पनि छैन। तर प्रब्लम कहाँ छ भने नि, येशू ख्रीष्ट सत्य हुनुहुन्छ। He is the truth, he is the life. उहाँ चाहिँ जीवन हुनुहुन्छ भन्ने कुरालाई नबुझ्दाखेरि चाहिँ जीवन चाहिँ उसले कहाँ खोज्छ? अरू संसारमा खोज्छ। जीवन चाहिँ मान्छेले करियरमा खोज्छ, जीवन चाहिँ मान्छेले अरू धन सम्पत्तिहरूमा खोज्दै गरेको हुन्छ। त त्यो गर्दै गर्दाखेरि चाहिँ के भयो, अब जीवनमा समस्यामा परेको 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 भयो, परेको परेको भयो। सो त्यस्तै प्रकारले नै हाम्रो जीवनमा हाम्रो ग्रेटेस्ट मिस्टेक्सहरू चाहिँ कहाँ हुँदै गरेको हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो सिम्पल फाउन्डेसनल कुरालाई हामीले नबुझेको कारणले गर्दाखेरि यीशुलाई चाहिँ हामीले स्वर्ग जाने बाटो मात्रै सम्झ्यो, तर येशू ख्रीष्ट सत्य हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ नयाँ जीवन, उहाँले मलाई न्यू लाइफ दिनुहुन्छ, जुन चाहिँ नयाँ जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा सृष्टि भएको एउटा नयाँ मानिस हो, जो चाहिँ पुरा महिमामा पुरा कदमा बढ्नु सक्नेछ। तर हामी के भयो, स्वर्ग जाने बाटोमा खुट्टा त टेक्यो, तर जीवन चाहिँ हामीले पुरा नै जिउँदै गरेको हुन्छ। अनि हामी सम्पूर्ण सत्यतामा, हामी अधुरो सत्यतामा हामी बाँच्दै गर्दाखेरि चाहिँ हामीले रिपेन्ट पनि गर्नु जान्दैनौँ, हामी पश्चाताप पनि गर्न जान्दैनौँ। हामीले पश्चाताप गऱ्यो, कसैले सिनर्स प्रेयर गर्नु लगायो, उनले के गर्यो, त्यो प्रभुलाई ग्रहण गरेको दिन त सिनर्स प्रेयर गरेको थियो नि त, पापीले गर्ने प्रार्थना, म पापी छु, म मेरो पापलाई मानिलिन्छु, म मेरो अधर्मलाई मानिलिन्छु। अनि हामी के भयो, ओके। अनि त्यो ग्रहण गराउने मान्छेले पनि के भन्छ, लु आजदेखि तिमीले प्रभुलाई ग्रहण गर्यौ। तर के छ, उसको लाइफमा यति विघ्न इस्युजहरू छ, यति विघ्न इस्युजहरू छ, अनि त्यो इस्युजहरूलाई चाहिँ डिल नै गरेको हुँदैन। म अस्ति अर्को व्यक्तिसँग बात मार्दै थिएँ, यो हप्ता म थुप्रोजनासँग काउन्सिलिङ गर्दै थिएँ। अर्को भेरी इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ घटना म तपाईँलाई बताउन चाहन्छु है। एकजना व्यक्तिको विषयमा भनिराख्नु भएको थियो। सो उहाँको नाम थाहा छैन, उहाँ को हो मलाई थाहा छैन, तर के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ सबैलाई शङ्काको नजरले हेर्छ, सबैलाई एकदमै शङ्काको नजरले हेर्छ। अनि त्यसको कारणले गर्दाखेरि उसको विवाह भत्किनु आँटेको छ, उसको परिवारमा प्रब्लम छ, यसको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् तपाईँले। अनि मैले सोध्दै थिएँ, यो चाहिँ के हो, कसरी चाहिँ कहाँबाट सुरु भएको भनेर थाहा छैन। अनि मैले बताउँदै थिएँ, मोस्ट अफ that problem चाहिँ कहाँ सुरु भएको हो भन्दाखेरि चाहिँ उसको बाल्य अवस्थामा सुरु भएको। जब ऊ सानो थियो, ऊ बाल्य अवस्थामा थियो, उसले थुप्रो कुराहरू जान्दैन थियो, तर उसले के देखिरहेको थियो भन्दाखेरि चाहिँ उसको बाउलाई अनफेथफुल भएको देखिरहेको थियो। अनि त्यो अनफेथफुल भएको देख्दै गर्दाखेरि चाहिँ त्यो घटना चाहिँ उसको हृदयभित्र गहिरो गाडेको थियो। तर त्यति बेला चाहिँ उसले एक्सप्रेस पनि गर्नु जानेन, त्यति बेला उसले भन्नु पनि जानेन। तर के भयो, त्यो कुरासँग ऊ हुर्किँदै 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 बढ्दै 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 गयो। अनि त्यो बढ्दै जाँदाखेरि चाहिँ उसले के गर्यो, उसले आफूले पनि विवाह गर्यो, उसको जीवनमा ऊ काम पनि गरिरहेको छ, प्रभुको दास पनि हो, दासी पनि हो। तर के भयो अब, तर अब त्यो क्यारेक्टर जुन चाहिँ ठाउँमा चोट लागेको छ, त्यो चोटलाई चाहिँ उसले के सम्झिनु थाल्यो भन्दाखेरि चाहिँ रेभलेसन सम्झिनु थाल्यो, प्रकाश सम्झिनु थाल्यो। शैतानले चाहिँ नि यस्तो डिसेप्सन ल्याउँछ, छल ल्याउँछ। कोही कोही बेला मान्छे त्यसरी हुर्किँदै गरेको हुन्छ, अनि उसले के सम्झिन्छ, उसको मनभित्र आएको कुरा, उसलाई उसको इमोसनमा लागेको कुरा चाहिँ सबै पवित्र आत्माले भन्नुभएको। किनभने उसलाई उसको लाइफमा गिफ्टिङ्स छ। हेर्नुहोस् है, हाम्रो जीवनमा गिफ्टिङ्सहरू हुनसक्छ, वरदानहरू हुनसक्छ, अनि त्यो वरदानमा हामी अपरेट हुनसक्छ। जस्तो कि उदाहरणको लागि तपाईँकोमा सियर्स अनोइन्टिङको गिफ्टिङ छ, त्यो भनेको चाहिँ के हो, तपाईँले घट्न लागेको कुरालाई प्रभुले तपाईँलाई देखाउनुहुन्छ, कसैलाई ड्रिममा देखाउनुहुन्छ, कसैसँग प्रभु बोल्नुहुन्छ है, कसैले प्रार्थना गर्दा गर्दै थाहा पाउँछ। त्यो चाहिँ के हो, तपाईँको जीवनको गिफ्ट हो, त्यो चाहिँ तपाईँको जीवनको वरदान हो। वरदान आफ्नो ठाउँमा छ, तर तपाईँसँग चाहिँ सँगसँगै तपाईँभित्र भावना पनि छ, तपाईँको आफ्नै व्यक्तिगत जीवन पनि छ, त्यो सबै कुराहरू पनि छ। तर अब तपाईँको वरदान, तपाईँको भावना, अरू सबै कुरालाई तपाईँले मिसाएर, एकैचोटि मिसाएर हेर्नु थाल्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जीवनमा उठेको हरेक भावनालाई चाहिँ तपाईँले के सम्झिनुहुन्छ, पवित्र आत्माले बोल्नु भएको। हेर्नुहोस् है, हामीले जब हाम्रो अधर्मलाई, हाम्रो हर्टलाई है, हामीले छुँदैन, छोड्दैनौँ। तब चाहिँ के भइरहेको हुन्छ, हामी त्यस्तो कुराहरूसँग बाँच्छौँ। गिफ्टिङ सही हो, त्यो मान्छेको जीवनको वरदान सही हो, तर चोट चाहिँ सही होइन, चोट चाहिँ सही होइन। त जब एउटा मान्छेले आफ्नो अधर्मलाई स्वीकार गर्दैन, अब कतिपल्ट चाहिँ यस्तो केस पनि हुन्छ कि कतिजनालाई उसको बाल्य अवस्थामा एब्युज भएको हुन्छ, उसलाई शोषण भएको हुन्छ, उसलाई फिजिकल एब्युज, स्पिरिचुअल एब्युज या इमोसनल एब्युज भएको हुन्छ। अनि त्यति बेला उसले कसलाई पनि बताउन सकेन, तर त्यो चोटसँग हुर्केको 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 भयो। अनि के भयो, त्यो चोटसँग हुर्किँदै जाँदाखेरि चाहिँ उसले प्रभुलाई विश्वास नगर्ने, शङ्का गर्ने है। अनि के गर्ने हुन्छ, कतिजना चाहिँ परमेश्वरलाई विरोध गर्ने हुन्छ। किन? उसले के भन्छ, यदि परमेश्वर सत्य थियो भने त, यदि परमेश्वर थियो भने त किन मलाई त्यो ठाउँमा जान दिनुभयो, किन जान दिनुभयो? यदि परमेश्वर थियो भने त किन प्रभुले मलाई रक्षा गरेन, किन रक्षा गरेन है? त्यस्तो कुराहरूलाई मान्छेले लिएर बस्छ। त्यो उसको जीवनमा घटेको एउटा नराम्रो दुर्घटना थियो, एकदमै नराम्रो, भेरी ब्याड एक्सिडेन्ट थियो है, त्यो दुर्घटना थियो। अनि त्यो दुर्घटनालाई लिकन उसले परमेश्वरलाई दोष लगाइरहन्छ, अनि त्यो मान्छेलाई उसले हेट गरिरहन्छ। त के भयो, एक दिन परमेश्वरको अगाडि उभिनु पर्दाखेरि चाहिँ उसले के जस्टिफिकेसन राखेको हुन्छ उसको हृदयमा कि म परमेश्वरको अगाडि उभिनु नै पर्यो भने पनि यसले गर्दाखेरि भनेर म भन्छु भनिकन। तर नि त्यो न्यायको दिनको अगाडि चाहिँ, आसनको अगाडि चाहिँ हामी कसैले कसैलाई दोष लाउन पाउँदैनौँ। तर आज प्रभुले हामीलाई जुन क्षमा दिनुभएको छ, जुन क्षमा सिकाउनु भएको छ, त्यसलाई लिएर चाहिँ हामीले के गर्दैछौँ, त्यसलाई लिएर चाहिँ हामीले क्षमा गरेको छौँ या छैनौँ, त्यसलाई लिएर चाहिँ हामीले पश्चाताप गरेको छौँ या छैनौँ, त्यसको हिसाब चाहिँ प्रभुले मबाट माग्नुहुन्छ। त्यो मान्छेको आफ्नै छ। यदि कसैले मलाई एब्युज गरेको थियो भने त्यो एब्युज गर्ने मान्छेको हिसाब आफ्नै छ। तर मेरो एन्डबाट चाहिँ मैले क्षमा गरेँ कि गरिनँ, मैले माफ दिएँ कि दिइनँ, मैले माफ मागेँ कि मागिनँ, त्यसको हिसाब चाहिँ मैले परमेश्वरसँग बुझाउनु पर्ने हुन्छ। सुन्नुहोस् है त, के भयो अब यहाँ भन्दैछ, मेरो अधर्मलाई चाहिँ जब पनि मैले मानिलिनँ, तपाईँको बाहुबल चाहिँ म माथि पर्यो, बाहुबल म माथि पर्यो। अनि त्यो बाहुबल चाहिँ मेरो लागि गह्रौँ भयो, एकदमै गह्रौँ भयो। कतिजना हस्बेन्ड एन्ड वाइफ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हस्बेन्डले आफ्नो वाइफलाई पुरा पिटेर, श्रापेर, शोषण गरेर राखेको हुन्छ। त्यहाँदेखि के हुन्छ, नानीहरू हुर्किन्छ, त्यत्तिकै बढ्छ, सक्यो। त्यहाँदेखि अब त्यो घटना हट्यो, घटेर गयो, सक्यो, आफू पनि उमेर पनि बित्दै गयो, त्यो घटना बिर्सेको जस्तै हुन्छ। तर वास्तवमा त्यो घटना बिर्सेको हुँदैन, बिर्सेको हुँदैन, त्यो चोटहरू बिर्सेको हुँदैन, त्यो चोटहरू त्यहाँ छ। तर त्यो चोटहरूलाई चाहिँ प्रभुको अगाडि आइकन क्षमा माग्नुपर्ने हुन्छ, क्षमा माग्नुपर्ने हुन्छ। तपाईँ प्रभुमा नहुँदाखेरि त्यो घटना घटेको थियो होला तपाईँको जीवनबाट, तर भए तापनि तपाईँले त्यसलाई क्षमा मागेर सेटल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ नि त्यो चोट जुन चाहिँ ठाउँमा बसिरहेको छ, त्यो घाउ भएर, पुरानो गाडे घाउ भएर बसिरहेको छ, त्यसले गर्दाखेरि कति सफर गर्यो एका दुस्रा हो, त्यसको चाहिँ एक दिन परमेश्वरको अगाडि जवाबदेही हुनुपर्छ। सुन्नुहोस् है। सो हामी कतिपल्ट नि यस्तो व्यवहारहरू गर्छौँ, यस्तो शोषणको व्यवहारहरू देखाउँछौँ, अनि हामी सम्झिन्छौँ मेरो व्यवहार ठिकै छ, हामी त्यसलाई जस्टिफाई गर्छौँ। क्षमा माग्नुको बदली चाहिँ, हामीले माफ माग्नुको बदली चाहिँ, हामीले माफ गर्नुको बदली चाहिँ हामी के गर्छौँ, हामीले त्यसलाई सही ठहराइरहन्छौँ, सही ठहराइरहन्छौँ। अनि हामीलाई कसैको एप्रुभल चाहिन्छ है, कसैले हामीलाई यो यस्तो भनिदियो भने चाहिँ, कसैले हामीलाई यो भनिदियो भने चाहिँ ओके उसले त गर्दो रहेछ, उसले ऊ फलानुले भनेको त्यस्तो गर्दा हुन्छ अरे भनिकन। तर त्यो चाहिँ उसले एप्रुभल मागेको मात्रै हो, परमेश्वरले त्यो कुरालाई एप्रुभ गर्नुहुन्न। सुन्नुहोस् है, आज यदि कोही पनि यो कुराहरूसँग सफर गर्दै हुनुहुन्छ भने आज यो ठाउँमा परमेश्वरमा मिलाप गर्न जरुरी छ, परमेश्वरसँग मिलापमा आउनु जरुरी छ। तपाईँ हस्बेन्ड हुनुहुन्छ, तपाईँले आफ्नो वाइफसँग शोषण गर्दै हुनुहुन्छ भने आज तपाईँले सरी भन्नुहोस्, माफ माग्नुहोस्, माफ माग्नुहोस्। किनभने त्यसले कति चोटलाई रोपेको छ, त्यसले कति अधर्मलाई कमाइसकेको छ अलरेडी। सो हामी त्यसो नभनेर नबसौँ कि ओके यो त परमेश्वरले ओभरलुक गर्नुहुन्छ, होइन। एक ग्लास चिसो पानीको पनि हिसाब राख्नुहुन्छ। मैले भने नि, उहाँले परमेश्वरले यदि हाम्रो अधर्मलाई नदेखेको जस्तै गर्नुभन्दा उहाँ परमेश्वर नै हुनुहुन्न। किन भन्नुहोस् त? किनभने परमेश्वर चाहिँ निष्पक्ष न्यायाधीश हुनुहुन्छ। उहाँले चाहिँ कसैको पक्ष लिनुहुन्न, उहाँले चाहिँ सबैको हिसाब राख्नुहुन्छ। अनि त्यो हिसाबलाई चाहिँ उहाँले तौलिनुहुन्छ, हेर्नुहुन्छ। हेर्नुहोस् है, यहाँ वचनले भन्दैछ, जब म चुप लागेँ, जब म त्यत्तिकै बसेँ, मेरो हड्डीहरू चाहिँ के भयो, एकदमै मेरो कङ्कला शब्दहरूले गर्दाखेरि मक्कियो। अनि तपाईँको गह्रौँ हात म माथि पर्यो। अनि जब प्रभु तपाईँको गह्रौँ हात म माथि पर्यो, यहाँ वचनले भन्दैछ कि मेरो शरीरको पानी चाहिँ ग्रीष्मको खडेरीमा परिणत भयो। त्यो भनेको चाहिँ कसरी एकदमै टनटन घाम लाग्दाखेरि जमिनको पानी सुक्छ, त्यसरी नै के भयो, मेरो शरीरको पानीहरू सुक्न थाल्यो। जब पनि हाम्रो शरीरको पानी सुक्न थाल्छ, हाम्रो बडीले के गर्न थाल्छ, मिसफङ्सन गर्न थाल्छ। हाम्रो हड्डीहरूले राम्रो काम गर्दैन, हाम्रो किडनीले काम गर्न छोड्छ, हाम्रो लिभरले काम गर्न छोड्छ, हाम्रो डाइजेस्टिभ सिस्टमले काम गर्न छोड्छ। किन? किनभने शरीरमा पानी नै छैन, डिहाइड्रेसन भयो, डिहाइड्रेसन भयो। त्यस्तै प्रकारले जब हामी आत्मिकी रूपमा हाम्रो अपराधलाई, हाम्रो पापलाई, हाम्रो क्षमा, हामीले गरेको अधर्मलाई हामीले त्यो कहाँबाट गिरेको हो भन्ने कुरालाई सम्झिँदैनौँ, त्यत्तिकै बसिरहन्छौँ नि, हामीमा के हुन्छ, परमेश्वरको त्यो गह्रौँ हात पर्छ, गह्रौँ हात पर्छ। परमेश्वरको हात पर्नु भन्ने थुप्रो एक्सप्रेसन छ, मैले तपाईँलाई भने। परमेश्वरको हात जब पनि हामीमाथि पर्छ केही हुन्छ, समथिङ ह्यापन्स। इजिकेल 37 अध्यायमा इजिकेलले भनेको छ, परमेश्वरको हात म माथि पर्यो अनि परमेश्वरले मलाई आत्मामा बाहिर निकालेर लानुभयो। सो के भयो, परमेश्वरको हात ऊमाथि पर्ने बित्तिकै he was filled with the Holy Spirit, है, ऊ पवित्र आत्माले भरिरहेको छ। तर यो केसमा चाहिँ परमेश्वरको हात पर्ने बित्तिकै के हुँदैछ, अब उसको शरीरको पानी चाहिँ ग्रीष्मको खडेरीमा परिणत हुँदैछ। परमेश्वरको राज्यमा नि ग्रेटेस्ट मेसेज, किङडम अफ गडको ग्रेटेस्ट मेसेज चाहिँ नि के हो, रिपेन्ट हो, पश्चाताप हो। सबैभन्दा ग्रेटेस्ट मेसेज हो यो चाहिँ। अन्त प्रभुले के भन्नुभयो, फर्स्टमै पश्चाताप गर किनकि परमेश्वरको राज्य आएको छ। म तपाईँलाई नि बाइबलको एउटा इक्जाम्पल देखाउन चाहन्छु। पहिलो सामुएल 5 अध्यायबाट म तपाईँलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु। पहिलो सामुएल 5 अध्यायको 6 देखि लिएर 12 पदसम्म म पढ्न चाहन्छु। तपाईँले बाइबल खोलिन्जेलसम्म खोल्दै गर्नुहोस्, म यसको ब्याकग्राउन्ड तपाईँलाई बताइदिन्छु। सो ब्याकग्राउन्डमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यति बेला चाहिँ इजरायलीहरूकोबाट पलिस्तीहरूले के गरेको थियो, इजरायलीहरू हारेको थिए। अब यो चाहिँ के हो, एली पुजारीको समयको कुरा हो। यो चाहिँ एली पुजारीको समयमा जब इजरायलीहरू पलिस्तीहरूको हातबाट हारे, किन भन्दाखेरि चाहिँ एली पुजारीको छोराहरूले चाहिँ त्यो भेट हुने पालमा के गर्दै थियो, अधर्म गर्दै थियो। उनीहरूले अधर्म गर्दै थियो। अनि के भयो, उनीहरूको अधर्मको कारणले गर्दाखेरि सम्झौता आइरहेको थियो, इजरायलीहरूको बिचमा पाप आइरहेको थियो। अनि उनीहरूलाई जे गर्दा पनि हुन्छ है, किनभने पुजारीको छोराहरूले त के गर्दैछ, पुजारीहरूले त पाप गरिरहेको छ। सो के भयो, सबैजनाको जीवन चाहिँ कस्तो थियो, डमाडोल भइसकेको थियो, भत्ताभुङ्गै भइसकेको थियो। त के भयो, लडाइँ खोलियो। लडाइँ खोलिँदाखेरि चाहिँ इजरायलीहरू चाहिँ पलिस्तीहरूको सामने हार्न थाले। अनि जब उनीहरू हार्न थाले, उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले त्यो करारको सन्दुक, आर्क अफ the कभनेन्टलाई चाहिँ उनीहरूले बोकिकन के गरे, उनीहरूले त्यो लडाइँमा लग्यो। अनि उनीहरूले के भने, अब हाम्रो बिचमा करारको सन्दुक आएको छ, अब त हामीले पक्कै जित्छ, परमेश्वरको उपस्थितिको सन्दुक हाम्रो बिचमा आएको छ, हामीले लडाइँ पक्का जित्छौँ। आफ्नो जीवनमा पापलाई सुधारेको थिएन, आफ्नो जीवनमा अधर्मलाई मानिलिएको थिएन। तर उनीहरूले के गर्न थाल्यो, उनीहरूले रिलिजियस फिलिङ, हेर्नुहोस् है, एउटा रिलिजियस फिलिङको साथमा चाहिँ उनीहरूले लडाइँ जित्छु सम्झिरहेको थियो। यो नि हाम्रो लागि भयानक कुरा हो। हाम्रो जीवनलाई नि जबसम्म हामीले प्रभुमा सही गरेका हुँदैनौँ नि, हाम्रो जीवनमा जबसम्म हामीले प्रभुसँग हाम्रो जीवनलाई मिलाप गरेको हुँदैन, हामी लडाइँ जित्दैनौँ, हामी लडाइँहरू हार्छौँ। चाहे परमेश्वरको उपस्थितिकै सन्दुकलाई पनि हामीले त्यहाँ लग्यो भने पनि हामी हाम्रो लडाइँहरू हार्छौँ। त यहाँ के हुँदैछ हेर्नुहोस् है, उनीहरूकोबाट खोसाएर लग्यो, इजरायलीहरू हार्यो पलिस्तीहरूको सामने। अनि उनीहरूले लगेर चाहिँ के गर्यो, उनीहरूले त्यो परमेश्वरको सन्दुकलाई लगेर उनीहरूको देवता दागोनको मन्दिरमा राखिदियो। उनीहरूले राख्यो, के हुन थाल्यो, त्यहाँ घटना घट्न थाल्यो पहिलो सामुएल 5 अध्यायमा। तर म 6 पददेखि म पढ्दैछु है, पहिलो सामुएल 5 अध्यायको 6 देखि चाहिँ म पढ्दैछु, तपाईँहरूले हेर्नुहोस् है। सो मैले अगाडिको घटना तपाईँलाई बताइसकेँ, तपाईँले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। त यहाँ के भएको छ हेर्नुहोस् है, तब परमप्रभुको हातको प्रकोप, अघि जुन चाहिँ वर्डलाई चलाएको छ नि, परमप्रभुको हात म माथि पर्यो भनेर, एक्ज्याक्टली त्यही शब्दलाई यहाँ प्रयोग गरेको छ। भजन सङ्ग्रह 32 अध्यायमा तपाईँको हात म माथि पर्यो, तपाईँको हात चाहिँ म माथि पर्यो, म माथि रह्यो भन्ने जुन चाहिँ शब्द छ त्यही शब्दलाई यहाँ प्रयोग गरेको छ। तब परमप्रभुको हातको प्रकोप अश्दोद र त्यसको वरिपरि बस्ने मानिसहरूमाथि पर्यो। उहाँले उनीहरूलाई दिनसम्म दुःख दिनुभयो र गिर्खाको रूढीले सताउनु भयो अनि उनीहरूको इलाकामा हुलका हुल मुसाहरू निस्के। हेर्नुहोस्, जब पनि परमेश्वरको रूढी आउँछ नि त्यति बेला नि यो दुईवटा कुरालाई हामी कमन देख्छौँ। एउटा चाहिँ गिर्खा हो, अर्को चाहिँ मुसा हो। मुसाले चाहिँ अनिकाल देखाउँछ है, सुन्नुहोस् है, मुसाले अनिकाल, मुसाले चाहिँ नि, मुसा चाहिँ परमेश्वरको जजमेन्ट हो। हिजो जस्तै तपाईँले अस्ट्रेलियामा देख्नु भएन, मिलियन्स, एउटा होइन, दुईवटा होइन, 100वटा होइन, हजारवटा होइन, लाखवटा होइन, करोडौँवटा मुसाहरू निस्क्यो। करोडौँ उनीहरूको हेक्टर्स हेक्टर्स हेक्टर्सको कमाइ के गरिदियो, भत्ताभुङ्गै बनाइदियो मुसाले। किनभने परमेश्वरको जजमेन्ट हो नि त। किनभने उनीहरूले नि यस्तो किसिमको लहरूलाई उनीहरूले पास गर्नु थाल्यो अनि उनीहरूले सम्झ्यो कि परमेश्वरले ओभरलुक गर्नुहुन्छ भनेको होइन। हेर्नुहोस्, परमेश्वरले कहिले पनि ओभरलुक गर्नुहुन्न। उहाँले अधर्मलाई नि नदेखेको जस्तो गर्नै हुन्न, कहिले पनि उहाँले अनदेखा गर्नुहुन्न अधर्मलाई। त यहाँ हामी के देख्छौँ, त्यहाँ जजमेन्ट आएको देख्दैछौँ हामी। परमेश्वरको जजमेन्ट आयो उनीहरूको बिचमा। यहाँ पनि जजमेन्ट आउँदैछ। यहाँ जजमेन्टमा चाहिँ के रहेछ, गिर्खा रहेछ। शरीरमा नि त्यसै गिर्खा निस्किँदैछ, त्यसै फोका निस्किँदैछ शरीरमा। सुन्नुहोस् है, आज कोही त्यस्तो व्यक्ति हुनुहुन्छ तपाईँ, आफ्नो जीवनलाई चेक गर्नुहोस्, आफ्नो जीवनलाई जाँच्नुहोस्। किनभने येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। He never changes. उहाँ बदलिनुहुन्न है, उहाँ बदलिनुहुन्न, परमेश्वर बदलिनुहुन्न। सो यहाँ के भन्दैछ, उनीहरूलाई गिर्खाको रूढीले सताउनु भयो अनि उनीहरूको इलाकामा हुलका हुल मुसाहरू निस्के र उनीहरूको सहरभरि नै मृत्यु र विनाश छायो। जब अश्दोदका मानिसहरूले यो देखे तब उनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुकलाई यहाँ हामीसँग राख्नु हुँदैन, किनकि उहाँको हातको प्रकोप हामीमाथि र हाम्रो देवता दागोनमाथि परेको छ। परमेश्वरको हातको प्रकोप। प्रभुलाई विश्वास नगर्ने मानिसहरूले पनि नि थाहा पाए, they could understand. तर प्रभुले भन्नुभएको छ मेरो प्रजाले चाहिँ कुरै बुझ्दैन भन्नुभएको छ। फेरि हामीले चाहिँ नि प्रभुको कुरै बुझ्दैनौँ धेरैपल्ट। कुन चाहिँ चाहिँ प्रकोप हो, किन हाम्रो जीवनमा यो घटना घट्दैछ, हामी त्यसलाई बुझ्दैनौँ। अन्त हामी अपश्चातापी हृदय लिएर बसिरहेका छौँ, हामी घमण्डी भएर बसिरहेका छौँ, हाम्रो चालहरूलाई नै नसुधारिकन हामी बसिरहेका हुन्छौँ। तर जब पनि हामी सबै कुराहरूलाई अनुभव गर्छौँ नि, यसले हामीलाई एउटा कुरा बताउँछ, हामीले हाम्रो चाललाई सुधार्नुपर्छ, हाम्रो जीवनलाई सही बनाउनुपर्छ। अनि यहाँ भन्दैछ, यसैले सन्दुकलाई के गर्नुपर्छ भन्ने सोध्नलाई उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई बोलाए। तिनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुक पारी गातमा पुर्यायोस्। र उनीहरूले त्यो त्यहाँ लगे र त्यहाँ पुगेपछि परमप्रभुको हात तिनीहरूको विरुद्धमा उठ्यो र त्यो सहर ठुलो त्रासले भरियो, ठुलो त्रासले भरियो। परमेश्वरको हातमा पर्नु नि भयानक कुरा हो भनेर लेखेको छ वचनमा। परमेश्वरको हातमा पर्नु चाहिँ भयानक कुरा हो। हिब्रूको किताब 10 अध्यायको 31 पदले भन्छ, it is a fearful thing to fall into the hands of God. परमेश्वरको हातमा पर्नु नि भयानक कुरा हो। तर जब हामी पश्चातापी भएर परमेश्वरको हातमा पर्छौँ नि, त्यो अर्कै कुरा हो। तर हाम्रो अपश्चातापी हृदयको साथ हामी परमेश्वरको हातमा पर्छौँ नि, त्यो चाहिँ भयानक कुरा हो, भयानक कुरा हो। सो हामीले परमेश्वरको धार्मिकतालाई सिक्दैछौँ यहाँ। प्रभुले नै भन्नुभयो नि त हामीलाई, पहिला राज्य र परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर। सो यो वचनद्वारा हामी के सिक्दैछौँ हेर्नुहोस् त, परमेश्वर कस्तो क्रुद्ध, परमेश्वर कस्तो कस्तो खालके कठोर होइन, तर हामीले के सिक्दैछौँ भने परमेश्वर कस्तो धर्मी हुनुहुन्छ भन्ने कुरालाई सिक्दैछौँ। आज हामीले कुन चाहिँ यीशुलाई प्रचार गर्दैछौँ? ओ पाप गर्दा पनि हेरिरहने यीशुलाई, पाप गर्दाखेरि पनि केही नभन्ने, पाप गर्दाखेरि पनि गर्दै जाऊ पाप गर्दै जाऊ भन्ने, हामी त त्यस्तो सुन्ने बानी भएको छ, सुन्नुहोस् है। तर यहाँ आज हामीले हेर्दै गर्दाखेरि नि परमेश्वर धर्मी हुनुहुन्छ, धार्मिकतामा चाहिँ परमेश्वरले इन्साफ गर्नुहुन्छ, फेरि इन्साफ गर्नुहुन्छ। सो हामी यो नभनौँ कि ओके मेरो चाहिँ इन्साफ हुँदैन। होइन, it is just a matter of time. जब त्यो कचौरा भरिन्छ नि, पापको कचौरा, परमेश्वरले पोखाउनुहुन्छ त्यसलाई चाहिँ। र कतिजनाले चाहिँ पापको दण्ड तुरन्तै नपाएको कारणले गर्दाखेरि खुब साहससँग पाप गर्छ भनेर लेखेको छ उपदेशक 8:11 पदमा। खुब साहससँग पाप गरिरहेको छ, किनभने पापको दण्ड तुरन्त पाएको छैन, तुरन्त पाएको छैन। तपाईँ कसैको प्रार्थनाले थामिनु भएको छ, कसैको प्रार्थनाले नि तपाईँको कुराहरू रोकिएको छ। जसरी अब्राहमको प्रार्थनाले गर्दाखेरि लुतको घराना बाँचेको थियो, त्यस्तै प्रकारले सायद तपाईँ कसैको प्रार्थनाले थामिनु भएको छ होला। बट that doesn't mean कि परमेश्वरले चाहिँ त्यो प्रार्थनालाई चाहिँ सुनेर चाहिँ छोडिदिनुहुन्छ भनेर होइन। जब न्यायको समय आउँछ नि, परमेश्वरले न्याय गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। इजरायलीहरूले जब पाप गरे नि, त्यति बेला मोसाले के भन्यो, प्रभु तपाईँले यिनीहरूको पापलाई क्षमा गर्नुहोस्, यदि तपाईँले यिनीहरूको क्षमा गर्नु भएन भने त मेरै नाम मेटाइदिनुहोस् जीवनको पुस्तकबाट। है प्रभु इमोसनल भएर नि, आमा मोसा त होइन कस्तो भयङ्कर प्रार्थना गरिस्। प्रभु मोसाको साँच्चीकै भयङ्कर प्रार्थना थियो त्यो, it was his big heart. तर प्रभुले के भन्नुभयो, पाप गर्ने माथि त दण्ड आउँछ। परमेश्वरको जजमेन्ट आयो त्यो दिन, जजमेन्ट आयो, 3000 जना मारियो त्यो दिन, 3000 वर किल्ड। अनि चाहिँ परमेश्वरको जजमेन्ट आउँछ। अन्त यहाँ के देख्दैछ, मुसा निस्केको देख्दैछ है। त्यसको बादमा फेरि उनीहरूले के गर्यो अरे, त्यसलाई अर्कै सहरमा पुऱ्याएछ, त्यसलाई गात भन्ने सहरमा पुऱ्याएछ। अनि के भयो, त्यहाँका ठुला र साना सबैलाई उहाँले गिर्खाको रूढीले सताउनु भयो। फेरि के भयो, फेरि त्यहाँ देख्दैछ परमेश्वरको हात उनीहरूमाथि पर्यो। परमेश्वरको हात के भयो, अब उनीहरूमाथि पनि पर्दैछ। उनीहरूले चाहिँ के सम्झेको थियो, हामीले इजरायलीहरूलाई हरायौँ है, यिनीहरूको करारको सन्दुकलाई ल्यायो, ए परमेश्वर त केही पनि होइन रहेछ, परमेश्वर त केही पनि होइन रहेछ भनेकन उनीहरूले अवहेलना गर्ने कोसिस गर्दैन। परमेश्वरको ठट्टा हुँदैन, परमेश्वरको ठट्टा हुँदैन भनेर वचनमा लेखेको छ। परमेश्वरलाई नि कसले पनि अवहेलना गर्न सक्दैन। परमेश्वरको जजमेन्ट देखे त्यो ठाउँमा। परमेश्वरले इजरायलीहरूलाई जज गर्नुभयो उनीहरूको अटेरीपनाको कारणले गर्दाखेरि, यिनीहरूलाई जज गर्नुहुँदैछ यिनीहरूको घमण्डको कारणले गर्दाखेरि। सो हामी अटेरी हुन्छौँ नि, त्यहाँ पनि परमेश्वरको जजमेन्ट आउँछ, आउँछ। तर वचनले चाहिँ हामीले यो सिकाउँछ, जब परमेश्वरको इन्साफ आउँछ त्यति बेला चाहिँ, जब पृथ्वीमा परमेश्वरको इन्साफ आउँछ, संसारको बासिन्दाहरूले चाहिँ धार्मिकता सिक्छ भनेर हामीले सधैँ पढ्छौँ नि है। यशायाको किताब 26:9 पदमा हामीले पढिरहेको छौँ। हेर्नुहोस् है, परमेश्वरको जब इन्साफ आउँछ पृथ्वीमा, त्यति बेला चाहिँ संसारमा बस्ने मान्छेहरूले चाहिँ धार्मिकता सिक्छ। सो हामीले धेरैपल्ट नि यो प्रार्थना पनि गर्नुहोस्, प्रभु म तपाईँको इन्साफलाई बोलाउँछु, स्पिरिट अफ जजमेन्ट म तपाईँलाई स्वागत गर्छु, यो पनि भन्नुपर्छ हामीले। किनभने नि अहिले नै परमेश्वरले नै हाम्रो जीवनमा इन्साफलाई ल्याउनु हुँदैछ। अहिले नै त्यो बर्निङ फायरले हामीलाई जलाउँदैछ भने चाहिँ के हुन्छ, हामी त्यो दिन चाहिँ एकदमै खारिएको हुन्छौँ, त्यो दिन चाहिँ नि हामी एकदमै सफा पारिएको हुन्छौँ, हामी एकदमै क्लिन हुन्छौँ। किन भन्नुहोस् त, परमेश्वरको राइचियस जजमेन्टले हामीलाई जज गरिरहेको हुन्छ, परमेश्वरको धार्मिक इन्साफले हाम्रो इन्साफ गरिरहेको हुन्छ, परमेश्वरको अगाडि हामी सही हुन्छौँ। तर हामीले पश्चाताप पनि गर्दैनौँ, आफ्नो हृदयलाई कठोर बनाउँछ भने चाहिँ के हुन्छ, त्यसले चाहिँ हामीलाई के हुन्छ, एक दिन अचानक अचानक हामी न्यायमा पर्छौँ। म तपाईँलाई अर्को इक्जाम्पल देखाउन चाहन्छु। यो अब पहिलो सामुएललाई तपाईँले पढ्नु भने यो उनीहरूले 5वटा सिटिजले नै के गर्यो, त्यो समस्यालाई झेल्यो। गिर्खा र उनीहरूले के गर्यो, उनीहरूको अनिकाल आउन थाल्यो, गिर्खा र अनिकाल आउन थाल्यो 5वटा सिटिजमा। नेक्स्ट इक्जाम्पल म तपाईँलाई देखाउन चाहन्छु, प्रेरितको किताब 9 अध्याय, प्रेरितको किताब 9 अध्याय तपाईँले खोल्नुहोस् मसँग, बुक अफ एक्ट्स च्याप्टर 9, 9 अध्यायको 1 देखि पढ्दैछु, तपाईँले खोल्नुहोस् मसँग। यसरी लेखेको छ, तर साउल अझै पनि प्रभुका चेलाहरूको विरुद्धमा धम्की र हत्याको फुत्कार छोड्दै महापुजारीहरू कहाँ पुजारी कहाँ गए र यस पन्थलाई पालन गर्ने कोही पनि पाए भने चाहे पुरुष होउन् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनलाई दमस्कसका सभाघरहरूका निम्ति पत्रहरू मागे।
अनि यात्रा गर्दै उनी दमस्कसनेर आइपुगे। अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो। अनि उनी भुइँमा लडे अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल, साउल, तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। सुइराहरूमा लात्ती हान्नु तिम्रो निम्ति कठिन छ। अब यो सुइरा भनेको चाहिँ के हो? थोन्स भनेको काँडाहरू भनेको, काँडाहरूमा लात्ती हान्नु चाहिँ तिम्रो लागि चाहिँ कठिन छ है भनेर प्रभुले भन्नुभयो। अनि उनी थरथर काम्दै र अचम्भित हुँदै भने, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। अनि उनीसँग यात्रा गर्ने मानिसहरूले स्वर चाहिँ सुनेर तर कसैलाई नदेखेर अक्क न बक्क भएर उभिरहे। अनि साउल भुइँबाट उठे अनि जब उनका आँखा खोलिए तब उसले कसैलाई देखेनन्, तर तिनीहरूले उनलाई हातमा समातेर डोर्याउँदै दमस्कसमा ल्याए। अनि उनले 3 दिनसम्म देख्न सकेनन् औ खाएनन् र पिएनन् पनि। परमेश्वरको हातमा नि पर्नु भयानक कुरा हो। यहाँ साउल नि परमेश्वरको हातमा पर्यो। पावल भएको थिएन यति बेलासम्म चाहिँ, ऊ साउल थियो। के भयो? ऊ परमेश्वरको हातमा पर्यो। सुन्नुहोस् है, परमेश्वरको हातमा पर्यो। अनि परमेश्वरको हातमा पर्दाखेरि नि साउल पनि के भयो? अन्धा भयो 3 दिनसम्म। Very interesting. परमेश्वरले नि यो त मेरो लागि काम लाग्ने भाँडा हो, यसलाई म छोडिदिन्छु भन्नु भएन। परमेश्वरले नि उसलाई उसको जीवनमा इन्साफ ल्याउनु भयो। त्यति बेला परमेश्वरले खार्दै हुनुहुन्थ्यो उसलाई। यही घटना नि प्रेरितको किताब 13 अध्यायको 8 देखि 11सम्म पढ्नु भने सिमिलर घटना भएको छ। फेरि सेम एक्ज्याक्ट घटना घटेको छ, तर अर्को एउटा एलेमास भन्ने जादुगरको जीवनमा भएको घटना हो यो चाहिँ। हेर्नुहोस् ल, प्रेरितको किताब 13 अध्याय हेर्नुहोस् तपाईँले, 13 अध्यायको 8 देखि लिएर 11। सो यो कम्पेरिजन गराउँदैछ मैले। परमेश्वरको हातमा पर्नु भन्ने कुरा चाहिँ के हो त? 13 अध्यायको 8 देखि लिएर 11 पदमा यसो भनेर लेखेको छ। अब यहाँ चाहिँ पावल चाहिँ नि, पावलले एकजना मान्छेलाई प्रचार गर्दै थियो, त्यो सर्गियस भन्ने मान्छेलाई प्रचार गर्दै थियो। तर त्यहाँ एउटा जादुगर थियो एलाइमस भन्ने, जसले चाहिँ परमेश्वरको कामको विरुद्धमा खडा भएर उठेको थियो। थुप्रोजना मान्छेले नि टुनामुना गर्छ, मन्त्रतन्त्र गर्छ प्रभुको कुरालाई रोक्नको लागि, तर त्यहाँ चाहिँ जजमेन्ट आउँछ। फेरि त्यहाँ चाहिँ जजमेन्ट आउँछ। यहाँ बाइबलमा मैले तपाईँलाई न्यू टेस्टामेन्टबाट देखाउँदैछु जहाँ चाहिँ परमेश्वरको जजमेन्ट आएको छ त्यहाँ। सो कतिपल्ट चाहिँ मान्छेले के भन्छ, ओके मैले त यो गर्दा केही पनि हुँदैन, प्रभु त भलो हुनुहुन्छ भनिकन कतिजनाले नि रङ एक्सपेरिमेन्ट्सहरूलाई ल्याउँछ प्रभुको कुरालाई लिएर पनि। वचन जान्ने मान्छेहरूले पनि रङ एक्सपेरिमेन्ट्सहरू लिएर आउँछ, तर जजमेन्ट आउँछ भन्ने कुरालाई पनि हामीले जान्न जरुरी छ। 3:13 8 देखि लिएर 11 पदमा हेर्छु। तर एलिमास टुन्याले, किनकि यसको नाउँको अर्थ नै टुनामुना गर्ने हो, अञ्चलाधीशलाई विश्वासबाट तर्काउन खोज्दा उनीहरूको सामना गर्यो। तब साउल, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरेर त्यसलाई ढिट लाएर हेर्दै भने, ए सारा छल र सम्पूर्ण धूर्तताले भरिएको शैतानको बच्चा र सारा धार्मिकताको बैरी, के त प्रभुका सिधा बाटाहरू बङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात तँमाथि परेको छ र तँ केही समयको निम्ति घाम नदेख्ने अन्धा हुनेछस्। अनि उतिखेरै कुहिरो र अन्धकारले त्यसलाई ढाके र हातमा समाती डोर्याओस् भनेर त्यो कसैलाई खोज्दै यताउति हिँड्न लागे। पावलको जीवनमा पनि सेम एक्ज्याक्ट यही मान्छेको जीवनमा भएको घटना भएको थियो। किनभने पावलले नि परमेश्वरको कुरालाई के गर्दै थियो, पावल त भएको थिएन त्यति बेला, ऊ साउल थियो, परमेश्वरको कुरालाई बङ्गाउनु खोज्दै थियो। आज कतिजनाले नि परमेश्वरको कुरालाई खुब साहससँग बङ्गाउने कोसिस गर्छ, तर परमेश्वरको जजमेन्ट्सहरू चाहिँ नि परमेश्वरको लभ हो हाम्रो लागि वास्तवमा। आज कोही सफर गर्दै हुनुहुन्छ, तपाईँ कष्ट भोग्दै हुनुहुन्छ, प्रभुको जजमेन्टले तपाईँलाई पोलिरहेको छ, त्यो चाहिँ नि प्रभुले प्रेम गर्नुभएको, पोलेर पनि, पिटेर पनि, कोर्रा लगाएर पनि प्रभुले आफ्नो छोराछोरीलाई चाहिँ फर्काएर ल्याउनुहुन्छ। तर नि यो स्वर्गीय पावल चाहिँ फर्केर, यो जुन चाहिँ एलाइमस भन्ने मान्छे फर्केर आयो भनेर लेखेको छैन।
कतिजना चाहिँ के हुन्छ नि, ढिट भएर बस्छ। सुन्नुहोस्, आज तपाईँले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ अनि तपाईँ ढिट हुने निर्णय लिँदै हुनुहुन्छ नि, त्यो भयानक निर्णय हो, भयानक निर्णय हो। हामी चाहिँ नि बुद्धिमानी छौँ भने चाहिँ नि हामी यस्तो प्रार्थना गर्छौँ, प्रभु तपाईँको जजमेन्ट्सहरू मलाई देखाउनुहोस्, मलाई छडी लाउनुहोस्। दाउदले त्यही भनेको छ नि, धर्मात्माले मलाई पिटोस्, मेरो शिरले चाहिँ त्यसलाई इन्कार गर्दैन, त्यो चाहिँ मेरो शिरमा तेल जस्तै हुन्छ। प्रभु the spirit of burning, यशायाको किताब 4 अध्यायको 4 पदमा लेखेको छ, भस्म गर्ने अग्निको आत्मा र इन्साफको आत्मा भनेको छ। हाम्रो जीवनमा नि जब भस्म गर्ने अग्निको आत्मा र इन्साफको आत्मालाई बोलाउँछ नि, जलाइदिनुहुन्छ थुप्रो कुराहरूलाई, इम्पेयर गरिदिनुहुन्छ। याकुब के भयो, उसको जाङको हड्डी फुस्क्यो। पाउल के भयो, 3 दिनसम्म, साउल के भयो, 3 दिनसम्म नदेख्ने भयो। तर के भयो, जब उसले ट्रुली रिपेन्ट गर्यो, त्यो चाहिँ एउटा सिजन थियो उसको लागि, टाइम थियो। अनि त्यो टाइममा चाहिँ उसले के गर्यो, आफ्नो अपराधलाई मानिलिएको छ, उसले पश्चाताप गरेको छ। तपाईँले हेर्नु भने नि पाउलको रिपेन्टेन्सलाई उसको लेटरको अन्तिम चिठीहरूसम्म पनि हामी देख्छौँ। अन्तिम चिठीहरूमा पनि के भनेको छ, म ख्रिस्टको मण्डलीलाई सताउने, म चाहिँ एकदमै सत्यताको, मतलब सत्यताको विरुद्धमा उठ्ने, ख्रिस्टको देहलाई सताउने व्यक्ति थिएँ भनेर उसले भनेको छ, उसले भनेको छ। सो हामी चाहिँ कस्तो छौँ भने नि, हामी पश्चाताप गर्नु चाहिँ एकदमै त्यो चाहिँ रङ आइडिया हो भन्ने जस्तो सम्झिने, तर नि परमेश्वरको जजमेन्ट्सहरू रियल छ। यो जादुगरलाई नि जब उसलाई त्यो अन्धा भयो नि केही समयको लागि, त्यो उसको लागि परमेश्वरको शक्ति रहेछ, परमेश्वर जिउँदो हुनुहुँदो रहेछ भन्ने कुरालाई चाख्ने एउटा समय थियो। त्यो समयमा नि यदि त्यो मान्छे फर्केको भए सायद ऊ पनि पाउल जस्तै शक्तिशाली हुन्थ्यो होला। तर यो मान्छेको विषयमा बाइबलले त्यहाँदेखि उता केही पनि बताउँदैन। भन्नुको मतलब हामी अन्दाज लाउन सक्छौँ कि यो मान्छे फर्केन भनिकन। त आज म तपाईँलाई सोध्न चाहन्छु, हामी कतिजना आज सफर गर्दैछौँ अनि हामी सम्झिँदैछौँ कि यो त शैतानले ल्याएको, यो त मलाई पोलेको, यो काँड हानेको, यो बाण हानेको शैतानले भनेर, शैतानले नै हानेको हो कि परमेश्वरको त्यो धार्मिक बाणहरू हामीले भेटाउँदैछौँ। बाइबलमा भन्दैछ यदि मानिसले पश्चाताप गरेन भने चाहिँ उहाँले चाहिँ आफ्नो बाणहरूमा, उहाँले आफ्नो धनुमा ताँदो चढाइसक्नु भएको छ। अनि वचनले भन्छ, पहिलो पत्रुस 5 अध्यायको 6 पदले भन्छ, यो हामीले एकदमै पढिरहेको, पहिलो पत्रुस 5 अध्यायको 6 पदले के भन्छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुबल मुनि तिमीले के गर, आफैलाई विनम्र तुल्याऊ। हेर्नुहोस् है, त्यो भनेको चाहिँ के हो, जब त्यो हात गह्रौँ हात हामीमाथि पर्छ नि, त्यति बेला हामी फाइट गर्दैनौँ त्यसलाई, त्यति बेला हाम्रो मिस्टेक्सहरूलाई जस्टिफाई गर्दैनौँ। कतिपल्ट चाहिँ हाम्रोमा कस्तो आदत हुन्छ भने नि, आफ्नो गल्ती मानि नै नलिने आदत हुन्छ। किनभने शैतानले यसरी भनेको हुन्छ, त्यो मान्छेलाई यसरी डिसिभ गरेको हुन्छ, तैँले गल्ती मानिलिस् भन्ने चाहिँ त कमजोर हुन्छ है, अर्को पालिदेखि तँलाई हेप्छ, अर्को पालिदेखि तँलाई हेप्छ, तैँले आज कमजोरी मानिस् भने चाहिँ तँलाई हेप्छ, बरु भन्दा तैँले ढाकछोप गर। सुन्नुहोस् है, कतिजनालाई अलरेडी शैतानले डिसिभ गरिसकेको छ। तर जब हामी हाम्रो अधर्मलाई लुकाउँदैनौँ, जब हाम्रो अधर्मलाई प्रभुको अगाडि गइकन हामी मानिलिन्छौँ नि, त्यहाँ चाहिँ छुटकारा हुन्छ। सिल्ली मिस्टेक होला नि, सिल्ली सिल्ली मिस्टेक्स होला, तर जब हामी प्रभुको अगाडि जान्छौँ, मानिलिन्छौँ, अन्त त बाइबलले भनेको छ तिमीहरू एका दुस्रासँग आफ्नो भुललाई मानिल्याऊ र तिमीहरू निको हौ भनेको छ नि त बाइबलमा, होइन? हामी चङ्गाई त्यसरी नै आउँछ हाम्रो जीवनमा, हाम्रो जीवनमा छुटकारा त्यसरी नै आउँछ। त यहाँ वचनले पनि भन्दैछ है, यो एलाइमस पनि के भयो, अन्धा भयो। पावल पनि अन्धा भएको थियो, तर पावलको आँखा खोल्यो बादमा। अझ एउटा लास्ट घटना देखाउन चाहन्छु है म। अनि वचनले भन्दैछ तिमीले आफैलाई परमेश्वरको अगाडि के बनाऊ, विनम्र तुल्याऊ, र उहाँले चाहिँ तिमीलाई समयमा उचाल्नुहुन्छ। इन his time, उहाँको समयमा चाहिँ सबै कुरा के हुन्छ, सुन्दर बनिन्छ। अब एउटा लास्ट घटना देखाउन चाहन्छु, दोस्रो सामुएल 24 अध्यायको 2 देखि लिएर 4 पद। त्यसको बादमा म तपाईँलाई प्रार्थनामा लिड गर्न चाहन्छु। दोस्रो सामुएल 24 अध्यायको 2 देखि लिएर 4 पद। सो यो वचनमा नि हामीले पढ्यौँ भने यहाँ के भएको छ भने नि, दाउदले नि उसको जीवनको अन्ततिर चाहिँ उसले जनगणना गर्नु लगाएको छ, सेन्सस। अनि कसको सेन्सस थियो भन्दाखेरि चाहिँ उसकोमा कति सिपाही छ भनिकन। अनि उसले आफ्नो सेनापति योआबलाई बोलाएर भनेको छ कि तिमीले गएर सम्पूर्ण इजरायल र यहुदामा गएर सबैलाई लडाकु मान्छेहरू कति छ, घोडाहरू कति छ, रथहरू कति छ, त्यसको जनगणना गर भनेर बताएको छ। अनि त्यति बेला योआबले भन्छ राजालाई, होइन राजा, किन त्यसो गर्नु, यो त परमेश्वरको विरुद्धको काम हो, परमेश्वरले तपाईँलाई सफलता दिइराख्नु भएको छ, त्यसो नगरौँ भन्दाखेरि दाउदले मानेन। किनभने वचनमा लेखेको छ दाउदलाई शैतानले सुर्याएको थियो भनेको छ। सो हामीलाई नि कोही कोही बेला शैतानले सुर्याउँछ त्यसरी नै, म कतिको धनी छु, मेरोमा कतिको शक्ति छ, हामी गन्नु थाल्छौँ है। उसले पनि त्यो गन्यो, अनि त्यो गन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको विरुद्धमा पाप भएको छ। अब के भनेको छ म पढिदिन्छु है, त्यहाँ यसरी लेखेको छ, 2 देखि लिएर 4 पद पढ्छु। यसै कारण दाउदले योआब र तिनीसँग भएका सेनापतिहरूलाई दान र बेर्सेबादेखि इजरायलका सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको सङ्ख्या ल्याउन भनी हुकुम गरे। तर योआबले भने, राजालाई भने, प्रभु हजुरका परमेश्वरले मानिसहरूलाई 100 गुणा वृद्धि गरिदिउन् र हजुर मेरा मालिकका आँखाले ती सबै कुरा देख्न पाउन्। तर मेरा मालिक राजाले यस्तो काम किन गर्न चाहनुहुन्छ? र राजाको आज्ञा योआब र सेनापतिहरूमाथि प्रबल भयो र इजरायलका लडाकु मानिसहरूको गन्ती गर्नलाई तिनीहरू राजाको सामनेबाट निस्के। मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु, हे परमप्रभु बिन्ती छ आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्। सो के भयो, उसले जनगणना गर्यो, परमेश्वरलाई सोधेको थिएन, उसले परमेश्वरको शक्तिशाली बाहुबल मुनि आफैलाई विनम्र नबनाएर चाहिँ मेरोमा कति सिपाही छ, मेरोमा कति जन छ, मेरोमा कति बल छ, त्यसमाथि भरोसा गर्न थालेको थियो। उसले त्यो गरेको थियो परमेश्वरको विरुद्धमा घनघोर अपराध भएको थियो। त्यो चाहिँ सुन्नुहोस् है, परमेश्वरलाई मन नै पर्दैन। बाइबलमा भनेको छ धन्य हो त्यो मानिस जसको भरोसा परमप्रभुमा छ। आज तपाईँ र म नि परमेश्वरमा भरोसा राख्छौँ भने हामी धन्यको। हाम्रो अपराध कहाँ भएको रहेछ हेर्नुहोस् है, हाम्रो अपराध चाहिँ नि त्यहाँ पनि हुन्छ। यो त अपराध नै जस्तो लाग्दैन हामीलाई। जब हाम्रो धनमा, हाम्रो ब्याङ्क ब्यालेन्समा, हाम्रो रुपियाँ पैसामा, सुन्दरतामा, ट्यालेन्टमा, हाम्रो वरिपरि भएको शक्तिमाथि हामी भरोसा पर्न थाल्छौँ नि, त्यो चाहिँ परमेश्वरको it is a crime. परमेश्वरको अगाडि चाहिँ त्यो एकदमै दुष्ट पाप हो। त्यो चाहिँ दाउद कायल भयो, किनभने दाउद परमेश्वरसँग बस्ने मान्छे थियो। उसले रियलाइज गरिहाल्यो उसको मिस्टेकलाई। उसले भन्दैछ, उसलाई एक उसको विवेकले तिनलाई सतायो अनि उसले भन्दैछ मैले एकदमै दुष्ट काम गरेको छु। अनि त्यहाँदेखि नि तल हामी 10 देखि लिएर 15 पदमा गएर पढ्यो भने त्यहाँ के भनेर भेटाउँछ हेर्नुहोस् है। मैले साह्रै दुष्ट काम गरेँ, हे परमप्रभु बिन्ती छ आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्, म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे। यसै बिचमा परमप्रभुका वचन दाउदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अगाडि 3वटा कुरा दिँदैछु, तीमध्ये एउटा चुन र त्यही नै तँ माथि ल्याउनेछु। तब गाद आए र त्यही कुरा दोहोऱ्याएर दाउदलाई भने, तीमध्ये एउटा चुन र गाद आएर दाउदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस् अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस् वा हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्। 3वटा जजमेन्ट आएको थियो त्यहाँ, अनि चुज गर्नु भनेर प्रभुले भन्नुभयो। उनले भन्दैछ, अब विचार गर्नुहोस् र मलाई पठाउनु हुने कहाँ मैले के जवाब लानुपर्छ सो भन्नुहोस्। सो दाउदलाई नै विचार गर्नु दियो। अनि जब यो कुरा दाउदलाई भन्यो, दाउद त यति साह्रो दुविधामा पर्यो। उसले के भनेको छ हेर्नुहोस् है। तब दाउदले गादलाई भने, म साह्रै सङ्कष्टमा परेको छु, हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला। Very wise decision, साह्रै इमान्दार अनि साह्रै शक्तिशाली निर्णय लियो दाउदले। सुन्नुहोस् है, शत्रुको हातमा पर्नु भन्दाखेरि चाहिँ परमप्रभुको हातमा पर्नु बेस छ। तर वचनले चाहिँ अघि हामीलाई के भने, हिब्रूको किताब 10 अध्यायको 31 पदमा परमेश्वरको हातमा पर्नु चाहिँ भयानक कुरा हो। फेरि किन भन्नुहोस् त, परमेश्वरको हातमा हामी पर्छौँ नि, परमेश्वरले हामीलाई करेक्सन गर्नुहुन्छ, हामीलाई सुधार्नुहुन्छ। तर वचनले यसरी नै भनेको छ, परमेश्वरले हामीलाई हिर्काउनु भए पनि, परमेश्वरले हामीलाई पिट्नु भए पनि, परमेश्वरले हामीलाई के गर्नुहुन्छ, फेरि सुधार्नु पनि हुन्छ। होशेको किताब 6 अध्यायमा लेखेको छ, अब हामी परमेश्वरतर्फ फर्कौँ है। उहाँले हामीलाई चोट लाउनुहुन्छ भने चाहिँ हामीलाई निको पार्ने पनि उहाँ नै त हुनुहुन्छ। सो दाउदले के गर्यो? उसले भन्दैछ म चाहिँ के गर्छु, परमेश्वरप्रति फर्किन्छु, परमेश्वरकै हातमा पर्छु। परमेश्वरको हातमा पर्ने उसले चुनाव गर्यो। हेर्नुहोस् है, अनि के भयो, त्यो 3 दिनसम्म चाहिँ डरलाग्दो रूढी चल्यो त्यहाँ पनि। फेरि परमेश्वरको राइचियसनेसले नै छोडेन दाउदलाई। हेर्नुहोस् है, परमेश्वरको राइचियसनेसले छोड्दैन। हामी नि परमेश्वरको हातमा पर्दाखेरि पनि हाम्रो जीवनमा जजमेन्ट्सहरू आउँछ, बट it is good. नडराउँ हामी त्योसँग चाहिँ, त्यसलाई चाहिँ हामी एक्सेप्ट गरौँ। त्यसले हाम्रो कतिवटा कुराहरू नोक्सान पारिदिन्छ। सुन्नुहोस् है, नोक्सान हुन्छ बाहिरबाट हेर्दै गर्दाखेरि चाहिँ, तर परमेश्वरसँग चाहिँ हामी मिलापमा आउँछौँ। सुन्नुहोस् है, सारा संसार नै हासिल गरेर परमेश्वरलाई नै हामीले गुमायो भने what is the point? तर संसारमा भएको केही कुराहरू हाम्रो जीवनमा नोक्सान हुन्छ होला। सायद तपाईँले यस्तो कुरा कहिले सुन्नु भएको थिएन होला, आज के भन्दैछ यो मान्छेले, सही भनेको हो जस्तो लाग्दै होला। तर म तपाईँलाई बिब्लिकल प्रुफको साथ आएको, त्यस कारणले गर्दाखेरि एक एकवटा वचनलाई यो वचनसँग सप्लिमेन्ट गर्दैछु। हामी परमेश्वरको हातमा पर्नु असल छ। परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ। होसेको किताब तपाईँहरूले भेटाउनु भयो, 6 होसेको किताब पढौँ ल हामी एकपल्ट। यो भर्सलाई पढ्न चाहन्छु म तपाईँसँग। होसेको किताब 6 अध्याय खोल्नुहोस्। त्यहाँ के भनेको छ भने हामी परमेश्वरतर्फ फर्कौँ भनेको छ। जब हामी परमेश्वरतर्फ फर्किन्छौँ तब परमेश्वरले हाम्रो जीवनमा के ल्याउनुहुन्छ? सुधारलाई ल्याउनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा हामीलाई चोट लाउनु भयो भने हामीलाई के गर्नुहुन्छ? हामीलाई सुधार्नुहुन्छ उहाँले। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ एकदेखि नै पढ्छु है, एकदेखि नै पढ्छु। आओ हामी परमप्रभुतर्फ फर्कौँ, किनकि उहाँले हामीलाई घायल पार्नु भएको छ र उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ र उहाँले नै हामीलाई मलमपट्टि बाँध्नुहुनेछ। परमेश्वरप्रति फर्किनु चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ नि उहाँले हामीलाई चोट पार्नुहुन्छ, छडी लाउनुहुन्छ, तर उहाँले हामीलाई निको पार्नुहुन्छ। तपाईँले सानो नानीहरू देख्नु भएको छ? सानो नानीलाई उसको आमाले पिट्छ कोही कोही बेला, ऊ पिटेपछि त्यो नानी कहाँ जान्छ भन्नुहोस् त? कुदेर आमाकोमै जान्छ। के ऊ अझै पनि स्वर्गीय नियममै छ नि त, ऊ हेभेनली लजहरू छ उसकोमा, संसारको नियम आएकै छैन उसकोमा, इनोसेन्ट छ, उसले स्वर्गको नियम नै जानिरहेको छ। किनभने उसले उसको अन्तरात्माभित्र नै उसले यो वचन त बुझेको छ। उहाँले चोट पार्नुहुन्छ, निको पनि आमाले नै पार्छ भनिकन। त्यस्तै प्रकारले नि वचनले भन्दैछ अब हामी परमेश्वरतर्फ फर्कौँ। होइन, रिपेन्टेन्स भन्ने कुरा चाहिँ नि, रिपेन्टेन्स गर्यो भन्दैमा हाम्रो सबै कुरा ओभरलुक हुँदैन। कतिवटा ठाउँमा करेक्सन्सहरू आउँछ, तर वचनले चाहिँ भन्दैछ उहाँले हामीलाई चोट पार्नु भएको छ र उहाँले नै हामीलाई मलमपट्टि बाँध्नुहुनेछ। सो दाउदले के भन्यो? राइट अवे भन्यो। उसले सोच्यो है, शत्रुको हातमा पऱ्यो भने के हुन्छ, देशमा अनिकाल पऱ्यो भने के हुन्छ, लाखौँ मान्छे मर्छ, शत्रुले उसलाई 3 महिनासम्म खेद्यो भने के हुन्छ, सबै राज्य नै भत्ताभुङ्गै हुन्छ। त उसले के भन्यो, म चाहिँ परमेश्वरकै हातमा पर्छु। त्यो तिनवटा जजमेन्टमा नि, तिनवटा जजमेन्टको कुनै पनि उसले चुज गरेन, तर उसले के भन्यो, म चाहिँ परमेश्वरको हातमा पर्छु। सो let God decide, परमेश्वरले डिसाइड गरोस् कुन चाहिँ चाहिँ हो परमेश्वरको हातमा परेको चाहिँ, त्यो अनिकाल हो या शत्रुको हातमा खेदिनु हो या 3 दिनको रूढी। अनि बाइबलले के भन्छ भने नि, यसरी लेखेको छ, यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनु भयो र दानदेखि बेर्सेबासम्म 70,000 मानिसहरू मरे। त्यो दिन 70,000 people they died. किन भन्नुहोस् त? That was the righteous judgment of God. कसरी बुझ्दैछौँ अहिलेसम्म हामीले परमेश्वरको इन्साफहरूलाई? परमेश्वरको इन्साफ चाहिँ मेरो पापलाई, मेरो गल्तीलाई ढाकछोप गर्ने, त्यो चाहिँ परमेश्वरको इन्साफ होइन। सुन्नुहोस् है, मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, तर परमेश्वरको इन्साफमा चाहिँ नि उहाँले मलाई चोट पार्नुहुन्छ, तर फेरि मलमपट्टि पनि उहाँले नै बाँध्नुहुन्छ। अन्त त वचनले भन्दैछ हामी परमेश्वरतर्फ फर्कौँ।
हामी परमेश्वरतर्फ फर्कौँ। सो आज जसै हामी पश्चातापको प्रार्थना गर्दैछौँ नि, हामी परमेश्वरतर्फ फर्कौँ। प्रभुलाई भन्नु, प्रभु मेरो जीवनमा तपाईँले चोट पार्नुहुन्छ भने पनि म तपाईँतर्फ नै फर्किने चुज गर्छु। जसरी एउटा नानी उसले काम बिगार्दाखेरि पिटाइ खान्छ अनि उसले आमाकोमै कुदिएर जान्छ, म पनि त्यसरी नै तपाईँकोमा कुदेर आउँदैछु। अनि मेरो पोइन्ट अफ फल कुन ठाउँमा म लडेको छु मैले सम्झिनै सकेको छुइनँ, मैले बुझ्नै सकेको छुइनँ। सायद तपाईँ सबै सही छ होला, तर आजको वचन तपाईँले कसैलाई काउन्सिल गर्नुहुन्छ होला एक दिन, तर यो बुझ्न जरुरी छ हामीले। आजको वचन मेरो लागि होइन, म यो वचनमा त सबै क्राइटेरिया मेरो जीवनमा पास भएको छु, प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। तर यदि यो वचन आज तपाईँले भन्नुहुन्छ यो मेरो लागि हो, this is for me, मेरो लागि हुन्छ नि, हामी परमेश्वरको राइचियस जजमेन्टलाई नि हामी हाम्रो जीवनमा स्वागत गर्छौँ। परमेश्वरको धार्मिक इन्साफहरूलाई चाहिँ हामी हाम्रो जीवनमा स्वागत गर्छौँ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँको अगाडि आउँदछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ अनि तपाईँको करुणा चाहिँ सदा सर्वदा रहिरहँदछ। प्रिय पवित्र आत्मा, आज हामीले हेऱ्यौँ प्रभु, जब पनि तपाईँको हात हामीमाथि पर्छ प्रभु, हाम्रो शरीरको पानीहरू सुक्छ। जब तपाईँको काँडले प्रभु हामीलाई लाग्छ प्रभु, त्यति बेला हामीलाई पोल्न थाल्छ, हामीलाई दुख्न थाल्छ। तर प्रभु तपाईँको वचन अनुसार तपाईँले हामीलाई चोट पार्नुहुन्छ भने हामीलाई निको पनि पार्नुहुन्छ। जसरी तपाईँको वचन होशेको किताब 6 अध्यायको 1 पदमा लेखेको छ, अब हामी परमप्रभुतर्फ फर्कौँ। प्रभु हामी तपाईँतर्फ फर्किँदैछौँ, हामीलाई मद्दत गर्नुहोस्। तपाईँको राइचियस जजमेन्ट्सहरू जब हाम्रो जीवनमा आउँछ त्यति बेला हामी त्यसलाई विरोध गर्ने होइन, त्यसलाई रेजिस्ट गर्ने होइन, तर हामी परमेश्वरको शक्तिशाली बाहुबल मुनि आफैलाई विनम्र तुल्याउन सकौँ। प्रभु दाउदले आफैलाई विनम्र तुल्याए अनि प्रभु तपाईँले उसलाई फेरि पनि उठाउनु भयो। प्रभु तपाईँले त्यो मन्दिरको ब्लु प्रिन्ट उसलाई दिनुभयो। प्रभु जब हामी आफैलाई विनम्र तुल्याउँछौँ प्रभु तपाईँले हामीलाई फेरि पनि नयाँ नक्सा दिनुहुन्छ हाम्रो जीवनको, अनि हामी त्यो नयाँ नक्सा अनुसार अगाडि बढ्न सक्छौँ। प्रभु आज हामी त्यो पोइन्टलाई जहाँदेखि हामी गिरेका थियौँ प्रभु, यर्मिया 33:3 पद अनुसार हामी तपाईँलाई देखाइ माग्दछौँ। प्रभु हामी त भुलिसकेको छौँ, हामीलाई थाहै छैन, हामी त एकैछिनमा हामी बिर्सिहाल्छौँ प्रभु, तर तपाईँसँग त सबै कुराको गन्तीहरू छ प्रभु। हामीलाई देखाइदिनुहोस् कि हामी साँच्चै नै त्यो ठाउँमा प्रभु जहाँदेखि प्रभु हामी प्रभु गिरेका छौँ, पतित भएका छौँ प्रभु, त्यो कुराहरूलाई हामी सम्झन सकौँ, हामी क्षमा माग्न सकौँ, पश्चाताप गर्न सकौँ अनि हामी काम गर्न सकौँ। तपाईँले एफिससको मण्डलीलाई भन्नुभयो, पहिला पश्चाताप गर र काम गर, नत्र त म तिम्रो समाधान तिमीको बिचबाट हटाइदिन्छु भन्नुभएको छ। प्रभु तपाईँको उपस्थिति हामीबाट नलानुहोस्, तपाईँको उपस्थितिबाट हामीलाई बाहिर ननिकाल्नुहोस्, हामीलाई पिट्नुहोस् प्रभु, हामीलाई छडी चलाउनुहोस् प्रभु, तर हामीलाई तपाईँसँग बस्न दिनुहोस् प्रभु। हामी माफ माग्छौँ प्रभु, हाम्रो व्यवहारको कारणले गर्दाखेरि, हाम्रो फुलिस बिहेभियर, हामी घोडा खच्चर जस्तै प्रभु लगाम र डोक्री चाहिने प्रभु व्यवहारहरू देखाएकोमा हामी क्षमा माग्छौँ। तर प्रभु हामी तपाईँसँग नम्र भएर हिँड्न चाहन्छौँ। धन्यवाद प्रभु यस समयको लागि। आज जति पनि वचनहरूलाई सिकेको छौँ, यो सिकेको हरेक वचनबाट प्रभु हरेकको जीवनमा तपाईँको आशिष अनि अनुग्रह आएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।